Numerical session. Capacitance for parallel plate capacitor. Parallel plate capacitor हामीले क्यापेसिटेन्स निकाल्ने फर्मुला थाहा छ, C equal to epsilon naught कति हुन्छ, ए बाई डी हुन्छ भन्ने हामीलाई थाहा छ। यो प्लस टूदेखि पढ्दै आएको हो यार, योमा मैले धेरै डिस्कस गरिनँ। जस्तै concerting spherical shell, concerting spherical shell भनेको के, अब म यतिमा मात्रै भन्छु। यसमा चाहिँ हामीले भिजुअलाइज गर्नुपर्छ थोरै है क्यापेसिटर क्वेसन आउँदाखेरि। जस्तै हामीलाई यो भनेको कस्तो भन्दाखेरि यस्तो हो कि स्फेरिकल सेल भनेपछि एउटा के गर्नु पऱ्यो, स्फेयर हुनु पऱ्यो। यस्तो दुईवटा स्फेयर छ भने बुझ्नु भने पहिले बुझ्दै हुनुहुन्छ होला। यो भनेको सानो भित्रको रेडियसलाई स्मल ए र बाहिरको रेडियसलाई बी भनेको यस्तो के एउटा स्फेयर छ यो मानौँ, ठिक छ। अनि त्यहाँभित्र चाहिँ के छ भन्दाखेरि अर्को स्फेयर छ भने यो भित्रको रेडियसलाई हामी के भन्छौँ भन्दा स्मल ए भन्छौँ, बाहिरको रेडियसलाई हामी के भन्छौँ भन्दाखेरि यो ठुलो रेडियसलाई के भन्छ के अरे स्मल बी भन्छौँ। त्यो बेलामा चाहिँ हामीले के गर्नु भन्दा पऱ्यो, स्फेरिकल सेलको क्यापेसिटेन्स भनेर सोध्यो भने 4 pi epsilon naught K AB by B minus A हुन्छ फर्मुला। यो चाहिँ पानी भर्न पऱ्यो, यो क्वेसन सोध्छ होइन सोध्न सक्छ भनौँ न। अब इलेक्ट्रिक फिल्ड निकाल्ने फर्मुला भनेको Q epsilon naught by A हुन्छ भन्ने हामीलाई थाहा, यो भनेको त प्लस टूदेखि पढ्दै आएको। अनि क्यापेसिटेन्स हो भने स्ल्याब is inserted, जस्तै टी थिकनेस भएको एउटा स्ल्याब चाहिँ मैले इन्सर्ट गरिदिएँ भने त्यो बेलामा क्यापेसिटेन्स के हुन्छ, क्यापेसिटेन्स यहाँ सायद फर्मुला बिग्रेछ क्या हो, epsilon naught A by D minus T plus कति हुन्छ भन्दाखेरि टी बाई के हुन्छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि सी ड्यास। सी ड्यास हुँदाखेरि कति हुन्छ भन्दाखेरि capacitance when slab is inserted, कुनै पनि एउटा क्यापेसिटरमा चाहिँ सर्टन टी थिकनेस भएको एउटा स्ल्याब चाहिँ इन्सर्ट गऱ्यो भने त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो होइन यो हुन्छ है formula, epsilon naught A by D minus T plus T by कति हुन्छ के हुन्छ, त्यो चाहिँ हामीले जान्नु पऱ्यो। ल अब सिलिन्ड्रिकल क्यापेसिटर, सिलिन्ड्रिकल क्यापेसिटर भनेको एकदम इम्पोर्टेन्ट, यो चाहिँ डेरिभेसन पनि सोधिदिन सक्छ, यसबाट न्युमेरिकल पनि सोध्न सक्छ। यसमा डेरिभेसन पनि एक दुईचोटि सोधे। जस्तै यसमा चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि सिलिन्ड्रिकल क्यापेसिटर चाहिँ एउटा के छ, सिलिन्डर छ, ठिक छ। यो सिलिन्डर भनेको कस्तो होला, यस्तो होला एउटा सिलिन्डर, ठिक छ। अनि यहाँभित्र चाहिँ के छ, अर्को पनि एउटा सानो सिलिन्डर छ, यो कुरो बुझ्न चाहिँ त्यसरी भयो है त। यो भएपछि यो भयो एउटा, यसको भित्रपट्टिको रेडियसलाई हामी के भन्छौँ भन्दा स्मल ए, बाहिरपट्टिको रेडियसलाई हामी के भन्छौँ भन्दाखेरि बी, ठिक छ। ए र बी, भित्रपट्टिको इनरवालालाई चाहिँ के भन्ने भन्दाखेरि स्मल ए भन्ने, बाहिरपट्टिकोलाई के भन्ने भन्दाखेरि बी भन्ने। यो गरेपछि हामीले के आउँछ भन्दा यसबाट क्यापेसिटेन्स निकाल्ने फर्मुला आउँछ 2 pi epsilon naught L by L B by कति हुन्छ ए हुन्छ। ल अब अर्को हेरौँ, अर्कोमा के छ भन्दा सिरिज कम्बिनेसन त हामीलाई थाहा छँदैछ, C1 C2 by C1 plus C2 हुन्छ क्यापेसिटरको, प्यारललको भनेको चाहिँ नेट भनेको C1 plus C2 दुईवटा छ भने तिनवटा छ भने त्यही अनुसार चाहिँ अगाडि बढ्ने भयो। ल अब इन्ड्युस चार्ज, यसको त हामीले डेरिभेसन पनि गरे हो, यसको हामीले डेरिभेसन पनि गरेका थियौँ, यसबाट पनि क्वेसन सोध्छ एउटा। इन्ड्युस चार्ज भनेको चाहिँ के भन्दाखेरि क्यू प्राइम भनेको 1 प्लस 1 बाई के माइनस कति हुन्छ क्यू हुन्छ, त्यो हामीलाई थाहा छ। अब हामीलाई के छ, डिस्प्लेसमेन्ट भेक्टर छ, अर्को पोलराइजेसन भेक्टर, डिस्प्लेसमेन्ट भेक्टर पनि सोध्छ। यो फर्मुला जान्ने मात्रै खासै केही छैन। डिस्प्लेसमेन्ट भेक्टर डी भनेको क्यू बाई ए हुन्छ, पोलराइजेसन भेक्टर भनेको क्यू प्राइम बाई ए हुन्छ। क्यू होइन क्यू प्राइम हो है, क्यू प्राइम भनेको इन्ड्युस चार्ज भनेर चाहिँ बुझ्नु पऱ्यो। जस्तै यहाँ चाहिँ यो क्यू होइन, यो क्यू प्राइम हो, यो तलपट्टिको चाहिँ क्यू प्राइम बाई ए हो है पोलराइजेसन भेक्टर। अनि फ्री चार्ज डेन्सिटी भनेको क्यू इक्वल टु सिबी हुन्छ भन्ने कुरा हामीलाई प्लस टूदेखि नै थाहा छ, यो भइहाल्यो। ल अनि त्यसपछि इनर्जी स्टोर्ड इन क्यापेसिटर भनेको 1/2 CV square हुन्छ, त्यो सबैलाई थाहा छ, यहाँ लेखेको उल्टो भएछ। इनर्जी स्टोर्ड इन क्यापेसिटर मैले लेखिदिन्छु एउटा, इनर्जी स्टोर्ड इन क्यापेसिटर है, CAPACITORS, energy stored in capacitor भनेको के हुन्छ 1/2 CV कति हुन्छ स्क्वायर हुन्छ है। यो चाहिँ हामीले हेर्नु पर्छ, जान्नु पर्यो, यो चाहिँ हामीलाई सोध्न पनि सक्छ है यहाँ अहिले। ल क्वेसन हेरौँ है त, क्यापेसिटरमा क्वेसन कस्तो छ त। Into a parallel plate capacitor of separation D भनेपछि प्यारल प्लेट क्यापेसिटर छ अरे, त्यसको सेपरेसन गर्छ डी छ, एन्ड प्लेट एरिया ए, प्लेटको एरिया चाहिँ कति दियो हामीलाई ए दियो। And uncharged copper plate of thickness B भनेपछि के भन्दाखेरि अरू बेलामा थिकनेस टी भनेर दिन्थ्यो, तर अहिले के दियो भन्दाखेरि थिकनेस बी थिकनेस भएको चाहिँ एउटालाई हामीले के अरे भने त्यहाँभित्र चाहिँ राखियो अरे, थिकनेस बी भएकोलाई इन्सर्ट गरियो अरे, इन्सर्टेड मिडवे बिट्विन प्लेट्स, प्लेटहरूको बिचमा चाहिँ लगेर यसलाई राख्यो अरे। Find the change in capacitance, क्यापेसिटेन्समा कति चेन्ज आउँछ त्यो निकाल भनेर चाहिँ हामीलाई भन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि दुईवटा क्यापेसिटेन्स निकाल्नै पर्यो, कुन कुन कन्डिसनमा, एउटा चाहिँ के भन्दा केही पनि नराखेको वाला कन्डिसनमा, अर्कोमा चाहिँ के भन्दाखेरि त्यो कपर प्लेटलाई चाहिँ त्यहाँ राखिसकेपछिको कन्डिसनमा गरेर चाहिँ हामीले के गर्नुपर्छ, दुईवटा चाहिँ हामीले के गर्नु पर्यो निकाल्न पर्यो। अब यसको सबभन्दा पहिला फिगर बनाऊँ है त, कस्तो होला त फिगर। यसको फिगर ल मानौँ यो प्यारलल प्लेट क्यापेसिटर हो, यो प्लस चार्ज छ यतापट्टि, प्लस चार्ज हाई डेन्सिटी छ, यहाँ माइनस चार्जको के छ भन्दा हाई डेन्सिटी छ, ठिक छ।
प्लस र माइनस छ। अब यहाँ फेरि एउटा यस्तो चिटिक्क राखियो सानो, यसलाई चाहिँ हामीले के गर्यौँ भन्दा यो कपर प्लेट हो। यो भनेको हाम्रो के हो भन्दाखेरि कपर प्लेट हो यो। यसलाई चाहिँ हामीले यहाँ राख्यौँ, जसको विड्थ चाहिँ हाम्रो कति छ, बी छ। विड्थ हाम्रो कति बी, र यो थिकनेस हाम्रो कति छ भन्दाखेरि डी छ है। विड्थ हाम्रो बी छ, यो उसको चाहिँ विड्थ भनेको चाहिँ कति छ भन्दाखेरि डी छ। त्यो हामीलाई के भएको गिभन भयो। अब यो चाहिँ कहाँ छ, यो जुन यो कपर प्लेट छ यो चाहिँ कहाँ छ, कहाँ राखेको भनेको यता बुझ्नु पर्छ है, मिड वे बिट्विन प्लेट्स भनेको नि त। यो कपर प्लेट चाहिँ कहाँ छ भन्दाखेरि बिचमा छ कि। अब बिचमा छ भनेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यतापट्टि यो डिस्टेन्स जति छ नि, यो माथिपट्टि यो डिस्टेन्स पनि कति हुन्छ त्यति नै हुन्छ नि त, किनकि यो बिचमा राखेपछि माथि र तल चाहिँ बराबर ग्याप रहन पऱ्यो। अब माथि ग्याप कति रहला भनेपछि टोटल ग्याप भनेको डी माइनस बी रहन्छ, हो कि होइन। जस्तै यो चाहिँ के छ, डी डिस्टेन्स भएको चाहिँ एउटा के छ लाइन छ हो, अनि यहाँ थोरै के यहाँ बिचपट्टि अलिकति बी डिस्टेन्स छ, मैले क्या यति यो बी डिस्टेन्स भन्ने चाहिँ मैले फालिदिएँ भने अब बाँकी चाहिँ कति यस्तो त्यसको लेन्थ चाहिँ कति हुन्छ भन्दाखेरि यो बी डिस्टेन्स चाहिँ मैले फालिदिएँ भने डी माइनस बी रहन्छ नि त, हो कि होइन। यो भनेको के भयो भन्दाखेरि यो माथि बाँकी रहेको र तल बाँकी रहेको भागको लेन्थ भनेको थियो डी माइनस बी भयो। अनि माथि र तल बराबर छ भनेपछि यसलाई कति गर्नु पऱ्यो, दुई भाग लाउनु पऱ्यो बाई टू, भनेपछि माथि कति रहेछ D minus B by two रहेछ, तलपट्टि कति रहेछ डी माइनस बी बाई कति रहेछ टू रहेछ। ल त्यस्तो हो भने अब माथि र तल डिस्टेन्स छुट्टै भएपछि क्यापासिटेन्स पनि छुट्टै होला। यसमा क्यापासिटेन्स C1 होला भन्छु मैले, यसमा क्यापासिटेन्स कति होला भन्छु C2 होला भन्छु हो। अब C1 र C2 होला भनेर हामीले निकाल्यो, तर C1 र C2 फरक फरक आउला कि सेम आउला भ्यालु? जस्तै भ्यालु त हाम्रो सेम आउला नि त, किन भन्दाखेरि हाम्रो त्यहाँ सेपरेसन पो दुईवटा भएको हाम्रो, तर एरिया चेन्ज भएको भएन नि त। यो लेन्थ, यो हाम्रो यो लेन्थ चेन्ज भएर लेन्थ पनि चेन्ज भएन, एरिया पनि चेन्ज भएन, थोरै यो डिस्टेन्स जति छ यो डिस्टेन्स पनि त्यति छ भनेपछि डिस्टेन्स पनि के छ बराबर छ, सेपरेसन पनि के छ बराबरमै छ, यो सर्फेस एरियाको कन्ट्याक्ट पनि कति छ ए नै छ, त्यो पनि चेन्ज भएको छैन। भनेपछि C1 र C2 को भ्यालु कति आउँछ भन्दाखेरि हाम्रो इक्वल आउँछ कि। अब C1 र C2 को भ्यालु निकाल्नु पऱ्यो पहिला। C1 equal to कति हुने भयो भन्दाखेरि C2 हुने भयो। C1 र C2 को भ्यालु चाहिँ कति कति आउला त हामीलाई फर्मुला थाहा छ नि त। जस्तै फर्मुला हाम्रो के छ प्यारलल प्लेट क्यापेसिटरको केसमा के हुन्छ भन्दाखेरि एप्साइलन not A by के हुन्छ भन्दाखेरि त सेपरेसन हुन्छ, डी हुन्छ, हो कि होइन। अब यो र यो जुन यो C1 भन्ने छ त्यो प्यारलल प्लेट हो कि होइन त नि भनेर हामीले विचार गर्नु पऱ्यो कि हो नि त, प्यारलल प्लेट किन होइन र, यो र यो चाहिँ प्यारलल छ होइन, अनि यसमा चाहिँ के छ प्लस चार्जको डेन्सिटी छ, यसमा माइनस चार्जको डेन्सिटी छ भनेपछि त यो यसलाई ठ्याक्क छुट्याएर यति माथिको पोर्सन मात्रै हेर्ने भने त के हुन्छ, यो त प्यारलल प्लेट क्यापेसिटर जस्तो हुन्छ। भनेपछि क्यापेसिटेन्स C1 र C2 निकाल्ने फर्मुला हामीले के लगाउनु पऱ्यो, प्यारलल प्लेट क्यापेसिटरको चाहिँ हामीले निकाल्नुपर्छ, लगाउनु चाहिँ पर्छ। अब मैले त्यही लगाउँछु कि C1 र C2 को value C1 equal to C2 भनेको epsilon naught A by D हुन्छ। डी भनेको के भन्दा सेपरेसन। अब यति सेपरेसनको भ्यालु मैले कति निकालेको थिएँ, डी माइनस कति भन्दाखेरि बी बाई टू निकालेको थिएँ। अब त्यही डी माइनस बी बाई टूलाई चाहिँ के गर्नु पऱ्यो, यो डीको ठाउँमा चाहिँ के गर्नु पऱ्यो राखिदिनु पऱ्यो। त्यसबाट C1 र C2 को भ्यालु आउँछ। अनि त्यसपछि तिनीहरू कुन कम्बिनेसनमा छन् भन्ने त हामीलाई थाहा छँदैछ, त्यसबाट डाइरेक्ट निकाल्छौँ है त। त्यो भइहाल्यो। यी C1 र C2 को भ्यालु मैले ठ्याक्क त्यसरी नै निकालेँ। अब C1 र C2 केमा थियो भन्दाखेरि सिरिजमा थियो नि त। जस्तै अघि नैको कन्डिसन कस्तो थियो म भन्छु। अब अघि नैको हाम्रो कन्डिसन यस्तो थियो, जस्तै यो थियो, यहाँ चाहिँ एउटा के राखिएको छ भन्दाखेरि हामीले कपर प्लेट राखिएको थियो, यसमा के थियो भन्दाखेरि C1 थियो, यसमा के थियो क्यापेसिटी C2मा थियो। C1 र C2 भनेको केमा थियो भन्दाखेरि यस्तो यस्तो हेर्दाखेरि के छ सिरिजमा थियो नि त, यसरी सिरिजमा थियो भने सिरिजमा हुँदाखेरि क्यापेसिटेन्स सी प्राइम भनेको कति हुन्छ भन्दाखेरि C1 C2 by कति हुन्छ C1 plus कति आउँछ भन्दाखेरि C2 आउँछ। अब त्यही गरेको C1 C2 by कति हुन्छ C1 plus C2। अब यहाँ चाहिँ तल माथि अलिकति यहाँ थप्टिएर चाहिँ बिग्रिएछ, बिग्रिए जस्तो भयो। अब हेरौँ है त, मैले त्यही गर्छु। यो गर्दाखेरि न्युमेरिकल भ्यालु कति आउला हाम्रो, न्युमेरिकल भ्यालु हाम्रो कति आउला भन्दा म निकाल्छु। अब सी प्राइम भनेको C1को ठाउँमा कति राख्नु पऱ्यो, 2 epsilon naught A by D minus B into 2 कति आउँछ एप्साइलन not A by कति आउँछ डी माइनस कति आउँछ बी आउँछ अपन अब के हो C1 plus C2 हो। यी दुइटा के भयो भन्दाखेरि मल्टिप्लाइड भर्सनमा छन् है, यसलाई बुझ्न पऱ्यो। अब यो भनेको 2 एप्साइलन not A plus कति हुन्छ 2 एप्साइलन not A by, मैले डाइरेक्ट कमन लिएर लेखिदिएँ किनकि तलपट्टि डी माइनस बी छ सेम, त्यही भएर। अब यहाँ के हुन्छ त, अब यहाँ के हुन्छ भन्दा यस्तो हुन्छ है, यो र यो भनेको के हुन्छ 2 epsilon naught A by D minus बीको के आउँछ स्क्वायर आउँछ हो, स्क्वायर बाई अब के आउँछ यहाँ 4 एप्साइलन not A, 2 र 2 जोडेर मैले कति लेखिदिएँ भन्दाखेरि 4 epsilon naught A D minus कति आउँछ बी आउँछ। ल अब त्यो भएपछि अब यसलाई फर्दर सल्भिङ गरौँ।
भनेको यो स्क्वायर खोलिदिउँ त, माथिपट्टि आएको नि स्क्वायर तलपट्टि आएको नि स्क्वायर गर्दा कति आउँछ? हो एप्साइलन नटको स्क्वायर कति छ? ए स्क्वायर बाई कति? डी माइनस बीको स्क्वायर इन्टु यो माथि जाँदाखेरि के हुन्छ? उल्टिन्छ, डी माइनस बी बाई कति हुन्छ? हो एप्साइलन not कति हुन्छ? ए हुन्छ। डी माइनस बी र यो स्क्वायर चाहिँ यो क्यान्सल आउट भयो। एप्साइलन नटले के गर्यो? एप्साइलनको स्क्वायर काट्यो। एले के गर्छ भन्दा ए स्क्वायर काट्छ, फोरले के गर्छ? फोर क्यान्सल गर्छ। भनेपछि अब के के रह्यो त? के के रह्यो भन्दा एउटा एप्साइलन not, एउटा ए बाँकी रह्यो, तलपट्टि यसमा के छ? डी माइनस कति रह्यो? बी बाँकी रह्यो। भनेपछि यो डाइरेक्टली मैले कसरी निकाल्थेँ? एप्साइलन not A by कति डी माइनस बी भनेर चाहिँ यत्रो सल्भ गरेर चाहिँ आएको है त। यो बुझ्न पऱ्यो। अब चेन्ज इन क्यापासिटेन्स कति होला त भनेर नि सोधेको नि त हामीलाई। Find change in capacitance. Initial कति थियो? इनिसियल सी थियो, पछि चेन्ज भएर कति भयो? सी प्राइम भयो। सी भनेको कति? Epsilon not A by D थियो, त्यो हामीलाई थाहा छ। भनेपछि चेन्ज भनेको के भयो भन्दाखेरि सी प्राइम फाइनलबाट के गर्नु पऱ्यो भन्दाखेरि इनिसियलको घटाइदिएपछि कति आउँछ? चेन्ज आउँछ। यो त हामीले डाइरेक्ट घटाइदिएको, यसमा चाहिँ केही जानिराख्नु चाहिँ परेन है त। ल अब अर्को क्वेसन भन्दाखेरि ल a parallel plate capacitor is filled with two, दुईवटा भन्छ नि यहाँ, is filled with two dielectrics having, दुईवटा के छ चाहिँ फिल गर्छ, दुईवटा डाइलेक्ट्रिक भनेपछि के वान र के टू छ भन्ने बुझ्नु पऱ्यो। Having dielectric constant K one K two, K one र के टू चाहिँ डाइलेक्ट्रिक कन्सटेन्ट भएको कुनै दुईवटा मेटेरियल चाहिँ हामीले के त्यसलाई चाहिँ फिल गरेछौँ होइन। In the way as shown in figure prove that the capacitance is given by यति एन्ड यति क्यापासिटेन्स चाहिँ यस्तो यस्तो हुन्छ निकाल भनेर चाहिँ हामीले भन्यो। ल जस्तै फिगर ए र बी दुईवटा रहेछन् हेरौँ है, कुनैमा एरिया डिभाइड भएको छ, कुनैमा चाहिँ के भन्छ डिस्टेन्स डिभाइड भएको रहेछ। अब कुन सिरिज कुन प्यारल भनेर चाहिँ हामीले छुट्याउन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै फिगर ए हेरौँ, फिगर एमा के भएको छ? फिगर एमा एरिया डिभाइड भएको छ कि डिस्टेन्स डिभाइड भएको छ? हामीले त्यो थाहा पाउनु पऱ्यो। एरिया डिभाइड भएको हो कि डिस्टेन्स डिभाइड भएको? फिगर एमा चाहिँ हाम्रो के भएको यो डिस्टेन्स चाहिँ सेपरेसन चाहिँ डिभाइड भएको। तर फिगर बीमा के भएको भन्दाखेरि यसको एरिया चाहिँ टोटल एरिया चाहिँ कति थियो भन्दा ए थियो भने ठ्याक्क बिचबाट काटेछ नि त, ठ्याक्कै यहाँनिर बिचबाट काटेर के भएको छ यसमा चाहिँ एरिया डिभाइड भएको छ। अब मैले एउटा कुरा यहाँ भन्छु, एरिया डिभाइड हुँदाखेरिको केसमा त्यो भनेको सिरिज हुन्छ कि प्यारल हुन्छ, अथवा डिस्टेन्स डिभाइड हुँदाको केसमा त्यो भनेको सिरिज हुन्छ कि प्यारल हुन्छ भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। जस्तै यहाँ डिस्टेन्स डिभाइड भएको छ भने त्यो भनेको सिरिजमा छ भनेर चाहिँ हामीले बुझ्नु पर्छ जहिलेसुकै है। यदि डिस्टेन्स डिभाइडको केस छ भने त्यो भनेको के हो? सिरिज हो। अब यहाँ हामीले त्यही गर्नुपर्छ, डिस्टेन्स डिभाइडको केस आयो नि त। जस्तै फिगर एलाई हेरौँ, पहिला हामीले एलाई एनालाइज गरौँ। एलाई एनालाइज गर्दाखेरि एमा के भएको छ? डिस्टेन्स डिभाइड भयो। डिस्टेन्स डिभाइड भयो भनेपछि यो भनेको के हो भने मैले सिरिज हो भने, सिरिज SERIES series हो, सिरिजको कम्बिनेसन हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। जस्तै सुरुमा पहिले के निकाल्नु पऱ्यो? सी वानको भ्यालु निकाल्नु पऱ्यो। अनि के गर्नु पऱ्यो भन्दा सी टूको भ्यालु निकाल्नु पऱ्यो। सी वान र सी टूको भ्यालु यो केसमा सेम हुन्न। अघि नैको केसमा के भएको थियो भन्दा सेम भएको थियो, किनकि सी टू यो बिचको जुन यो डिस्टेन्स थियो नि त, त्यो कपर प्लेट राखे पनि यो बिचको डिस्टेन्स सरी बिचको जुन यो मिडियम छ नि त्यो यसको मिडियम सेम थियो र के हुन्छ सेम हुन्थ्यो। तर यहाँ के छ माथिपट्टि चाहिँ के वान डाइलेक्ट्रिक कन्सटेन्ट भएको कुनै एउटा मेटेरियल छ, तलपट्टि चाहिँ के छ के टू डाइलेक्ट्रिक कन्सटेन्ट भएको अर्को मेटेरियल छ। भनेपछि अब के हुन्छ यहाँ सेम चाहिँ हुँदैन, फरक फरक हुन्छ। अब सी वान र सी टू दुइटै निकाल्नु पऱ्यो। अब मानौँ माथिको सी वान निकालौँ। सी वान भनेको के हो भन्दाखेरि फर्मुला हामीलाई के थाहा छ? एप्साइलन not A by के हो डी हो, प्यारल प्लेट क्यापेसिटरको फर्मुला थाहा छ। अब के डाइलेक्ट्रिक कन्सटेन्टको चाहिँ कुनै एउटा मेटेरियल आयो भने त्यो बेलामा चाहिँ क्यापासिटेन्स के हुन्छ? के एप्साइलन not A by के हुन्छ भन्दा डिस्टेन्स हुन्छ, हो कि होइन? यो त हामीले प्लस टूमा पढेको फर्मुला। अब जस्तै सी टूको केसमा हेरौँ है त, सुरुमा सी टू गरिरहेको छ यहाँ, सी टूको केसमा हेरौँ। सी टूमा डाइलेक्ट्रिक कन्सटेन्टको चाहिँ कति छ? यो मेटेरियल सी टूमा भएको मेटेरियलको डाइलेक्ट्रिक कन्सटेन्टको के टू छ। भनेपछि यहाँको जुन यो C equals to K epsilon naught A by D भन्ने जुन फर्मुला छ, यो के को ठाउँमा कति राख्नु पऱ्यो? सी टूको केसमा के टू राख्नु पऱ्यो। एप्साइलन not भनेको के हुन्छ? एप्साइलन नटै हुन्छ, ए भनेको ए हुन्छ। अब डी भनेको डिस्टेन्स हो, डिस्टेन्स भनेको कति हुन्छ? यहीँ डिस्टेन्स आधा गरेको नि त, त्यही भएर डीको ठाउँमा कति आयो? यो डीको ठाउँमा डी बाई टू आयो। अनि त्यसलाई हामी फर्दर सल्भिङ गर्दाखेरि कस्तो आउने भयो भन्दाखेरि क्वेसन यस्तो आउने भयो, 2 K two epsilon naught A by D, यो केही भएको होइन, यो टूले चाहिँ माथि गएर मल्टिप्लाई गरेको त्यही हो। अब फेरि सी वानको केसमा हेरौँ न, सी वानको केसमा नि सेम हो, यो के टूको ठाउँमा के वान आउने हो, यो डिस्टेन्स चाहिँ एउटै छ, त्यही भएर के टूको ठाउँमा के गरिदिएँ मैले के वानले चाहिँ रिप्लेस गरिदिएँ। अब यिनीहरू चाहिँ के छन् डिस्टेन्स डिभाइड भएको छ भनेपछि के हो? सेरिज हो। सेरिजको केसमा चाहिँ हामीले क्यापासिटेन्स, नेट क्यापासिटेन्स निकाल्ने फर्मुला के पढेको? C one C two by C one plus कति पढेको? सी टू पढेको हो कि C one C two by C one plus C two, same त्यही फर्मुला लगाइदिउँ। अब यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि चाहिँ अघि नै मैले जसरी सल्भ गरेँ ठ्याक्क त्यसरी नै म्याथमेटिकल क्यालकुलेसन चाहिँ गर्नुपर्ने हुन्छ है त। ल अब खुरुखुरु लगाएर हामीले म्याथमेटिकल क्यालकुलेसनमा जान्छौँ। यस्तो छ ल, सी बार भनेको है के दियो?
C1 भनेको 2 K1 epsilon naught A by D into 2 K2 epsilon naught A by कति छ भन्दाखेरि डी छ बाई। अब यो डी र यो डी सेम छ भनेपछि डाइरेक्ट मैले यहाँ कमन लिइदिएँ डी है त। त्यो गर्दाखेरि के आउँदो रहेछ भन्दाखेरि 2 K1 epsilon naught A plus 2 K2 epsilon naught कति आउँदो रहेछ, ए आउँदो रहेछ। ल अब यो त के हो, मल्टिप्लाइड भर्जनमा हो नि त, यो र यो त यस्तो त मल्टिप्लाइड भर्जनमा छ नि, भनेपछि यो 2 र 2 मल्टिप्लाई गर्दाखेरि 4, ठिक छ। K1 र K2 multiply गर्दाखेरि K1 K2, K1 K2, epsilon naught epsilon naught multiply गर्दा एप्साइलन नटको स्क्वायर, ए मल्टिप्लाई गर्दाखेरि त्यो ए स्क्वायर भयो कति छ भन्दाखेरि डी स्क्वायर इन्टु। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यो जुन फ्र्याक्सन छ यो चाहिँ उल्टिन्छ भनेपछि माथि डी हुन्छ, तलपट्टि के हुन्छ, अब यहाँ के के कमन आउँछ नि हेर्न पऱ्यो कि, जस्तै 2 कमन आउँछ एउटा, अर्को एप्साइलन not common आउँछ, अर्को के आउँछ ए कमन आउँछ। 2 एप्साइलन not A common आयो भनेपछि के के बाँकी रह्यो, K1 plus कति बाँकी रह्यो, K2 बाँकी रह्यो, ए हो नि त भएको। ल अब काट्दै जाऊँ है त्यहाँ, 2ले 4लाई काट्दाखेरि यहाँ कति हो, 2 बाँकी रह्यो, ए र ए र ए को स्क्वायर क्यान्सल भयो, एप्साइलन नटले यो स्क्वायर क्यान्सल आउट गर्यो भनेपछि यो डीले के गर्यो, यो डी स्क्वायर चाहिँ क्यान्सल आउट गर्यो, के बाँकी रह्यो त, जे बाँकी रह्यो त्यसले त्यही हो फाइनल भनेको 2 K1 K2 epsilon naught A, अब यसले मलाई फेरि अझ होइन बाई तलपट्टि के छ डी कति भयो, K1 plus कति भयो यहाँ K2 भयो। ल यही होला नि त निकाल्ने, के सोधेको 2 epsilon naught A by D, ठ्याक्कै त्यहाँ आउँछ 2 epsilon naught A by D K1 K2 by K1 plus K2, हामीलाई निकाल्ने भनेको त्यही हामीले एउटा निकालिभ्यौँ। अब फिगर बीमा हेरौँ, अब फिगर बीमा चाहिँ सिरिज हो कि प्यारलल हो भनेर मैले भन्नै परेन, यो सिरिज हो, यसमा एरिया डिभाइड भएको छ भनेपछि यो प्यारलल हो, सेम त्यही गर्ने, प्यारललको फर्मुला लगाउने। अब कति सजिलो भइहाल्यो त। ल जस्तै एरिया डिभाइडेड केस भनेको प्यारलल भयो। अब एरिया डिभाइडेड केस प्यारलल भइसक्दाखेरि हामीलाई के गर्नुपर्छ त, क्यापेसिटेन्स निकाल्ने। क्यापेसिटेन्स निकाल्न केही गर्न परेन, हामीलाई के थाहा छ formula, K epsilon naught A by कति हो, डी हो भन्ने थाहा छ हो। अब यहाँ ए को ठाउँमा कति आउने भन्दाखेरि ए बाई 2 आउने त हो, त्यही हो, एरिया डिभाइड भएपछि ए को ठाउँमा ए बाई 2 आउँछ, त्यो भनेको के भयो, K epsilon naught A by कति भयो भन्दाखेरि 2D भयो। ठ्याक्क K epsilon naught A by कति आयो, 2D भयो यतापट्टिको। अब यहाँ K1 छ भनेपछि यहाँ K1 लेखिदिउँ, ठिक छ। यसमा K2 छ भने C2 कति आउने भन्दाखेरि K2 आउने भयो, ठिक छ। C1 र C2 को भ्यालु हामीले के गर्यौँ, नर्मल्ली निकालिहाल्यौँ। अब प्यारलल हो, प्यारलल हो भनेपछि के हुन्छ भन्दाखेरि डाइरेक्ट सम हुन्छ, यो त झन् सजिलो भयो। सी भनेको के हुन्छ, C1 plus कति हुन्छ, C2 हुन्छ। C1 को भ्यालु भनेको के थाहा छँदैछ, K1 epsilon naught A by 2D, C2 को भ्यालु भनेको K2 epsilon naught A by 2D छ। यो दुइटालाई जोडिदिउँ। अब यहाँनिर 2D छ, यहाँनिर 2D छ भनेपछि 2Dलाई एलसिएम लिएर सल्भ गरे नि भयो, अथवा यहाँ कमन लिएकोलाई चाहिँ कमन लिँदैछ, कमन लिएर सल्भ गरे नि भयो, जे गर्दा पनि हुन्छ है त्यो। ल ल अब यहाँ के भन्छ यो क्वेसन हेरौँ है त। An air filled parallel plate capacitor, एउटा प्यारलल प्लेट क्यापेसिटर छ अरे, जसमा चाहिँ के छ भन्दाखेरि एयर फिल्ड छ अरे, ह्याज एन क्यापेसिटेन्स अफ यति यति भनेपछि हामीलाई क्यापेसिटेन्स पनि दियो। त्यो एयर फिल्ड क्यापेसिटरको क्यापेसिटेन्स चाहिँ हामीलाई कति दियो भन्दाखेरि यति दियो, 1.32 पिको फ्याराड भनेर दियो। The separation of the plates is double and wax is inserted between them. जस्तै सबभन्दा पहिला के गर्नु, सुरुमा सेपरेसन डबल भयो है, बुझ्नु पर्यो, सेपरेसन चाहिँ डबल भयो अरे, अनि वाक्स चाहिँ हामीले के गर्यौँ भने त्यहाँ इन्सर्ट गऱ्यौँ भने the new capacitance चाहिँ कति भन्यो भन्दाखेरि त्यो गरिसकेपछिको क्यापेसिटेन्स जुन सी प्राइम छ त्यो भनेको कति भन्यो भन्दा 2.57 पिको फ्याराड भनौँ भने त्यसको डाइलेक्ट्रिक कन्सटेन्ट जुन त्यो वाक्स छ त्यसको चाहिँ डाइलेक्ट्रिक कन्सटेन्ट कति हुन्छ निकाल भन्यो। यो हाम्रो दुइटै प्यारल प्लेट क्यापेसिटरको केस हो, हामीले यहाँ केही गर्नै पर्दैन, एकदम सजिलो। जस्तै यसमा के गर्ने भन्दाखेरि आइडियामा मात्रै दिन्छु म। सबभन्दा पहिला हामीलाई के थाहा छ भन्दाखेरि प्यारल प्लेट क्यापेसिटर हो भनेपछि सी इक्वल टु के हुन्छ भन्दाखेरि के एप्साइलन not कति छ ए बाई कति हुन्छ डी हुन्छ। एयर हो सुरुमा त एयर फिल्ड हो नि त, भनेपछि यो के लेख्न पर्यो त परेन भनेपछि के हुन्छ epsilon naught A by D. ल ठिक छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि यो भ्यालु भनेको कति हुन्छ भन्दाखेरि यो एप्साइलन not A by डीसँग त्यो बराबर हुन्छ, ठिक छ, सीको भ्यालु यो। अनि त्यसपछि हामीलाई के दिएछ भन्दाखेरि अर्को चाहिँ सेपरेसन चाहिँ डबल गरियो अरे। सेपरेसन भनेको यो डी, जस्तै यदि डी प्राइम चाहिँ कति हो भन्दाखेरि सुरुमा सेपरेसन डी थियो भने सेपरेसन डबल गर्दाखेरि डी प्राइम भनेको कति हुने भयो 2D हुने भयो, ठिक छ। 2D भयो भने हामीलाई के भन्छ भन्दाखेरि वाक्स राखेको वाक्सको डाइलेक्ट्रिक कन्सटेन्ट मैले के भन्छु, वाक्सको डाइलेक्ट्रिक कन्सटेन्ट चाहिँ के छ, अनि सेपरेसन चाहिँ डबल भएको भएर चाहिँ डीको ठाउँमा हामीले डी प्राइमको ठाउँमा कति लेख्न पऱ्यो भन्दाखेरि हामीले 2D लेख्न पऱ्यो। भनेपछि सी प्राइमको भ्यालु कति होला त नि, सी प्राइम भनेको के हो formula K epsilon naught A by कति हो भन्दाखेरि डी नै हो नि त, डी प्राइम भयो नि त। अब सी प्राइम भएको भएर मैले डी प्राइम भने अब यहाँ के भनेको चाहिँ के व्याक्सको चाहिँ हाम्रो डाइरेक्ट कन्स्ट्यान्ट भनेको कति के, ठिक छ। एप्साइलन not भनेको एप्साइलन नटै हुन्छ, एरियामा थप घट केही नि भएको छैन। अनि डिस्टेन्स भनेको के गरेको डबल गरेको भनेपछि डी प्राइमको ठाउँमा कति लेख्न पऱ्यो भन्दाखेरि अब 2D लेख्न पऱ्यो। ई सी प्राइम भनेको के एप्साइलन not A by कति हुनु पऱ्यो 2D लेख्न पऱ्यो। अब सी भनेको के हो त फेरि, सी भनेको के epsilon naught A by D हो, मैले अघि नै भनिसकेँ नि त। सी भनेको के हो के एप्साइलन not A by कति हो भन्दाखेरि डी हो नि त। अब यहाँ के एप्साइलन not A by डीको ठाउँमा कति लेख्न पाइन्छ भन्दाखेरि सी लेख्न पाइन्छ हो, सरी के होइन यहाँ एयरको केसमा भनेपछि यो के होइन, एयरको केसमा दिएछ नि त हामीलाई। सी भनेको केमा दिएछ, एयरको केसमा दिएछ भनेपछि सी भनेको के भयो epsilon naught A by D मात्रै भयो, किनकि त्यहाँ एयर दिएछ त्यही भएर। सी भनेको के भयो एप्साइलन not कति भयो ए बाई डी मात्रै भयो, एयर दिएको भएर। यदि एयरको नभइकन अर्को केही दिन्थ्यो भने त्यहाँ के पनि आउँथ्यो। भनेपछि यो epsilon naught A by D भन्ने जुन यो टर्म छ यसलाई हामी के लेख्न पाइयो भन्दा सी लेख्न पाइयो। भनेपछि सिके बाई कति हुने भयो तलपट्टिको 2, सिके बाई 2 हुने भयो, त्यो भनेको केसी बाई 2 आयो। अब हामीलाई के थाहा छ, सबै थाहा छ। सीको भ्यालु हामीलाई कति थाहा छ 1.32 पिको फ्यारड छ। सी प्राइम भनेको भ्यालु हामीलाई कति छ 2.57 पिको फ्यारड छ। यसबाट चाहिँ हामीले के को भ्यालु चाहिँ निकाल्न सक्छौँ। के को भ्यालु भनेको 2 सी प्राइम बाई कति हुने भयो सी हुने भयो। ल अब हामी जाउँ अर्को क्वेसनमा है त। अर्को क्वेसनले के भन्छ भन्दा if a parallel plate capacitor is to be designed to operate in an environment of fluctuating temperature. Fluctuating temperature भनेको जस्तै के छ भन्दा एउटा क्यापेसिटर छ अरे, जसले चाहिँ के छ भन्दा टेम्परेचर फ्लक्चुएटिङ भएको कुनै एउटा कन्डिसनमा चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ डिजाइन भइरहेको छ, त्यसलाई अपरेट गर्न चाहिँ हामी के गर्दैछौँ, त्यसलाई चाहिँ डिजाइन गर्दैछौँ भनेर चाहिँ हामीले यसले दियो। अनि के निकाल्नु भन्छ determine the rate of change of capacitance C with temperature T भनेको के हो भन्दाखेरि डिसी बाई डिटीको भ्यालु कति हुन्छ निकाल भनेको हामीलाई यसले के सोध्यो भन्दाखेरि डिसी बाई कति हुन्छ भन्दाखेरि डिटीको भ्यालु चाहिँ हामीलाई कति हुन्छ त्यो निकाल भनेर चाहिँ हामीलाई सोधेको हो। यसलाई चाहिँ हामीले के गर्नु पर्दैन, सिधै फर्मुला राखेर खुरु खुरु मजाले डेरिभेटिभ चाहिँ गरिदिएर चाहिँ गरिदिए चाहिँ हुन्छ। जस्तै अब यहाँ हेरौँ है त, यसलाई के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले एउटा क्यापेसिटर सपोज गर्नु पर्यो। We have the capacitance of parallel plate capacitor with plate area A के छ भन्दाखेरि प्लेटको सेपरेसन चाहिँ कति छ भन्दाखेरि एक्स, प्लेटको सेपरेसन चाहिँ एक्स भएको र प्लेटको चाहिँ एरिया चाहिँ कति छ भन्दाखेरि ए भएको क्यापेसिटी सी भनेको के हुन्छ भन्दाखेरि एप्साइलन not A by कति हुन्छ भन्दाखेरि डी भनेको ठाउँमा कति हुने भयो एक्स हुने हो है। यो भनेको के हुने भयो एप्साइलन not A by कति हुने भयो एक्स भयो, एक्स भनेको सेपरेसन भयो, ए भनेको चाहिँ के हो भन्दाखेरि यसको प्लेटको चाहिँ एरिया हो। अब यसलाई चाहिँ हामीले टेम्परेचर फ्लक्चुएटिङ भनेपछि हामीले के निकाल्ने भनेको थियो मैले होइन डिसी बाई डिटी निकाल्ने हो, डिसी बाई डिटी। अब चाहिँ यो जुन यो सीको यो भ्यालु छ यसलाई चाहिँ हामीले टीको रेस्पेक्टमा चाहिँ हामीले के गर्छौँ डिफ्रेन्सिएट गर्छौँ। डिफ्रेन्सिएट गर्दाखेरि के आयो, डिफ्रेन्सिएट गर्दाखेरि यस्तो आयो, डिसी बाई डिटी भनेको डिसी बाई कति डिटी, डिसी बाई डिटी भनेको के हो भन्दाखेरि सी भनेको पहिला लेखौँ, सी भनेको के हो एप्साइलन not A by कति हो एक्स हो। एप्साइलन not भनेको के हो भन्दाखेरि कन्सट्यान्ट हो, भनेपछि एप्साइलन नटलाई हामीले के लेख्न पाइयो अगाडि लेख्न पाइयो, ठिक छ। अब एप्साइलन नटलाई अगाडि लेखेपछि अरू हामीलाई के भन्छ सबै भेरिएबल हुन् है, टेम्परेचर अनुसार चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चेन्ज हुन सक्ने प्यारामिटर हुन्। जस्तै सुरुमा चाहिँ के भनेर यसलाई के लेख्नु पऱ्यो epsilon naught 1 by X into कति लेख्न पाइन्छ यसलाई ए लेख्न पाइन्छ नि त सीलाई, भनेपछि यो 1 बाई एक्स भन्ने एउटा टर्म भयो र अर्को ए भन्ने कति हो अर्को टर्म भयो, दुईवटा टर्म भयो भनेपछि you into भीको डेरिभेटिभ लगाउनु पऱ्यो। युलाई कन्सट्यान्ट भीको डेरिभेटिभ प्लस भीलाई कन्सट्यान्ट कति गर्ने युको डेरिभेटिभ गर्ने, डिफ्रेन्सिएट गर्ने फर्मुला यही हो। अब हामीले यही फर्मुला लगाएर चाहिँ मैले के गर्छु यहाँ डिफ्रेन्सिएट गर्छु। डिफ्रेन्सिएट गर्दाखेरि के हुने भयो भने यस्तो हुने भयो। डिफ्रेन्सिएट गर्दाखेरि 1 बाई एक्सलाई चाहिँ यत्तिकै राखेर कति हुने भयो डिए बाई कति हुन्छ डिटी हुन्छ, ठिक छ। टेम्परेचरको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेको भएर क्यापिटल टी प्लस एरियालाई चाहिँ के अरे यत्तिकै राखेर अब यो 1 बाई एक्स, 1 बाई एक्सको डिफ्रेन्सिएट भनेको कति हुन्छ minus 1 by x square into कति हुन्छ भन्दाखेरि डिएक्स बाई कति हुन्छ डिटी हुन्छ। यो त हामीले पहिलेदेखि गर्दै आएको प्लस टूको भइहाल्यो। अब यसलाई चाहिँ मैले ट्याक्क कपी गरेर चाहिँ यहाँ ल्याएर राखिदिन्छु। के गर्नु पऱ्यो भन्दाखेरि भनेको minus 1 by x square A minus 1 by कति हुने भयो एक्स स्क्वायर डिएक्स बाई कति हुन्छ भन्दाखेरि डिटी हुन्छ है त। ल यो भयो। अब यसलाई हामीले के गर्ने फर्दर सल्भिङ गर्ने हो। ल यो सल्भिङ गर्दाखेरि के हुन्छ एप्साइलन not भनेको एप्साइलन not छ, ठिक छ, इन्टु के हुने भयो 1 बाई एक्स डिए बाई कति हुन्छ भन्दाखेरि डिटी, यो प्लस र यहाँभित्रको यो माइनसले गर्दाखेरि यहाँ माइनस आउने भयो, अनि ए बाई कति हुन्छ x square, A by x square into कति छ भन्दाखेरि डिएक्स बाई कति हुन्छ डिटी चाहिँ हुन्छ।
अब यसबाट यसमा के आयो भन्दाखेरि एप्साइलन not भनेको अगाडि नै थियो भनेपछि ए बाई एक्स कमन लियो। यो टर्ममा चाहिँ यो जुन तलपट्टि आएको यो टर्म छ यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा ए बाई एक्स कमन लिनु पऱ्यो। ए बाई एक्स कमन लिएपछि यो टर्म कस्तो बन्ला? अगाडिको एप्साइलन not भनेको एप्साइलन नटै छ, अनि ए बाई कति छ भन्दाखेरि एक्स भनेको छ एक्स छ। अब यहाँ चाहिँ के छ, एक्स भनेको तलपट्टि छ, त्यो कमन आइसक्यो भनेपछि के हुन्छ, माथि ए कमन लिएको भएर तलपट्टि के थप्नु पऱ्यो, वान बाई ए थप्नु पऱ्यो, ए कमन लिएको भएर। इन्टु कति छ भन्दाखेरि डिए बाई कति हुन्छ डिटी इन्टु कति छ डिए बाई डिटी भइहाल्यो, ठिक छ। माइनस यो माइनसको माइनस ए कमन गइसक्यो, एउटा एक्स कमन गइसक्यो भनेपछि के रह्यो, वान बाई एक्स बाँकी रह्यो, ठिक छ। यतापट्टि कति छ बाँकी डिएक्स बाई कति रहन्छ डिटी चाहिँ हाम्रो के रहने हो बाँकी चाहिँ रह्यो। ल यो गर्दाखेरि के आयो, epsilon naught A by X भनेको चाहिँ के हो, यहाँ छ नि क्यापासिटेन्स, हामीले अघि नै मानेको सुरु क्यापासिटेन्स छ नि त epsilon naught A by X भनेको। अब जुन यो अगाडिको यो टर्म छ यसलाई मैले के लेख्न पाउँछु, सी भनेर चाहिँ लेख्न पाउँछु। अब मैले सी भनेर लेख्छु है त। सी भनेर लेखिसकेपछि यो चाहिँ के आउँछ भन्दाखेरि ठ्याक्क जुन एज युजुअल फर्म हुन्छ हामीले युज गर्ने त्यो फर्ममा चाहिँ फर्मुला चाहिँ के हुन्छ डिराइभ चाहिँ हुन्छ है त। ल अब यो भनेको के हुन्छ भन्दाखेरि क्यापासिटेन्स सी वान बाई ए भनेको कति ए नै छ, DA by dt, DA by कति छ भन्दाखेरि D capital T, capital T भनेको टेम्परेचर भयो, into one by X dx by कति हुँदो रहेछ भन्दाखेरि डिटी हुँदो रहेछ है त। यो भनेको चाहिँ के हो भन्दाखेरि टेम्परेचर हो भनेको क्यापासिटेन्सको variation with respect to temperature. कहिले यसबाट न्युमेरिकल सोध्न सक्छ, सोध्यो भने के सोध्छ भन्दाखेरि हामीलाई चेन्ज इन क्यापासिटेन्स डिसीको भ्यालु निकाल भन्छ। यदि चाहिँ टेम्परेचर यतिदेखि यतिसम्म भएछ भनेर, यतिदेखि यतिसम्म चेन्ज भएछ भने चाहिँ डिटीको भ्यालु हामीले त्यहाँबाट निकाल्न सक्छौँ। अरू सबै टर्मको चाहिँ हामीलाई भ्यालु दिन्छ अनि डिसीको भ्यालु भनेर निकाल भनेर चाहिँ हामीलाई सोध्न चाहिँ सक्छ। सोध्यो भने यो चाहिँ याद गर्नु पऱ्यो। के याद गर्नु पऱ्यो भन्दाखेरि सी भनेको चाहिँ डिसी बाई डिटी भनेको C times one by A dA by dt minus one by X dx by कति हुन्छ डिटी हुन्छ भनेर चाहिँ हामीले थाहा पाउनु पऱ्यो। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भन्छ भन्दाखेरि the space between two concentric conducting spherical shell भन्यो। अब स्फेरिकल सेल भन्यो अगाडि फर्मुला पनि छ यसको, सजिलो छ। अब रेडियस चाहिँ 1.7 सेन्टिमिटर छ अरे, यस्तो बुझ्नु पऱ्यो। अब स्फेरिकल सेल भन्ने बित्तिकै यहाँ कुन आउटर रेडियस हो कुन इनर रेडियस हो भनेर हामीले थाहा पाउनु पऱ्यो। जस्तै मानव एउटा स्फेयर हो, ठिक छ, यसको चाहिँ के छ स्फेरिकल दुईवटा कन्सेन्ट्रिक सेल छन् भने चाहिँ यस्तो छन्, यिनीहरूको के छ भन्दाखेरि सेन्टर चाहिँ एउटै छ, त्यही भएर यिनीहरू कन्सेन्ट्रिक सेल भयो। अब जुन चाहिँ ठुलो छ त्यो भनेको आउटर रेडियस, आउटर रेडियस कति भयो भन्दाखेरि 1.7 सेन्टिमिटर भन्ने यो भनेको आउटर रेडियस भयो। अनि इनर रेडियस भनेको भित्रपट्टिको हो कि होइन, यो भनेको कति भयो 1.2 सेन्टिमिटर, यो भनेको भित्रपट्टिको रेडियस भनेको 1 पोइन्ट कति भयो 2 सेन्टिमिटर आयो, ठिक छ। Is filled with the substance of dielectric constant. ल यो चाहिँ के भन्दाखेरि फिल्ड रहेछ यसरी, यसमा चाहिँ फिल गरिएर चाहिँ कुनै एउटा सब्सटेन्स चाहिँ जसको डाइलेक्ट्रिक कन्सटेन्ट कति छ, के भनेको कति दियो 23 पोइन्ट कति रहेछ 5 रहेछ। अब potential difference V, potential difference भनेपछि भी पनि दियो हामीलाई, भी कति दियो हामीलाई 73 भोल्ट दियो। यो भनेको potential difference is applied across the inner and outer, inner र आउटर दुइटामा एउटै लाग्छ भनेपछि यसलाई छुट्याइराख्नु पर्ने, भी मात्रै लियो भइहाल्यो। र capacitance of the device C भनेको चाहिँ कति हुन्छ त्यो निकाल भन्नु डाइरेक्ट फर्मुला लगाइदियो भइहाल्यो। अनि फ्री चार्ज, फ्री चार्ज भनेको के हो, क्यु इक्वल टु के हुन्छ भन्दाखेरि सिभी हुन्छ भन्ने थाहा छ हामीलाई। भी भनेको छ, सी भनेको हामीले माथिबाट निकाल्छौँ भनेपछि यो पनि हामीले निकाल्न सकिहालिन्छ। अन the inner sale भनेर चाहिँ यो भइहाल्छ। And charge induce, charge induce भनेको क्यु प्राइम निकाल्ने पनि फर्मुला हामीलाई थाहा छ, त्यसबाट पनि हामीले निकाल्न सक्छौँ। यो चाहिँ डाइरेक्टली चाहिँ हामीले निकाल्न सक्छौँ, सबै फर्मुला बेस क्वेसन छ। ल यसलाई गरिहालौँ है त। ल हामीलाई के के दियो, के को भ्यालु दियो 23.5, यो भइहाल्यो होइन। के को भ्यालु चाहिँ हामीलाई कति छ 23.5, पोटेन्सियल डिफरेन्स भी दियो 73 भोल्ट। अनि हामीलाई फर्मुला थाहा छ कन्सेन्ट्रिक स्फेरिकल सेल भएको बेलामा के हुन्छ भन्दाखेरि फर्मुला सी भनेको 4 pi epsilon naught K AB by कति हुन्छ भन्दाखेरि बी माइनस ए हुन्छ हो कि होइन। बी भनेको आउटर रेडियस भइहाल्यो, ठिक छ, ए भनेको चाहिँ इनर रेडियस हो। अब यसमा चाहिँ क्वेसन आउन सक्छ, हामीले त्यहाँ यो मिटरमा योलाई चाहिँ हामीले के गर्नुपर्छ सबभन्दा पहिला मिटरमा लैजानु पर्छ। हामीले 1.7 राखेर भएन, 1.7 राख्दाखेरि के हुन्छ भन्दाखेरि यो सबै चाहिँ यसैमा यो भनेको के हुन्छ भन्दाखेरि सिजिएसमा हुन्छ, अनि फेरि हाम्रो क्वेसन बिग्रन सक्छ। त्यही भएर सबभन्दा पहिला हामीले के गरेर मिटरमा लगायौँ अनि त्यो भ्यालु चाहिँ हामीले यहाँ पुट गरेको छौँ। अब यहाँ 1.7 into 10 to the power -2 भनेर लेखिने हुन्छ, तर यो 10 to the power -2 यहाँ चाहिँ कमन लिएर त्यसरी लेखियो। यसलाई हामी क्यालकुलेटरमा राख्यौँ भने कति आउँदो रहेछ भन्दाखेरि 1.065 into 10 to the power -10 कति आउँछ फ्याराड आउँछ है त। ल अब फेरि हामीलाई के चाहियो भन्दाखेरि free charge area Q equal to VC गरेपछि आइहाल्यो होइन। क्यु इक्वल टु भिसी, भी भनेको हामीलाई कति 73 छ, इन्टु क्यापासिटेन्स भनेको यहाँ छ 1.065 into 10 to the power छ -10। यसबाट के आउँछ भन्दाखेरि क्यूको भ्यालु आउँछ यति कोलम भनेर आयो, त्यो भनेको फ्री चार्ज क्यारियर भइहाल्यो।
अब त फ्री चार्ज क्यारियर पनि आयो। अब हामीलाई इन्ड्युस चार्ज निकाल्नु पऱ्यो, फर्मुला थाहा छ 1 minus 1 by K into Q हुन्छ। क्यू भनेको माथिबाट हामीले फेरि निकालिरहेको छौँ, क्यूको भ्यालु चाहिँ हामीले फ्री चार्ज क्यारियर त हामीले यहाँ निकालिरहेको छौँ, ठिक छ। अनि के हुन्छ भन्दाखेरि formula 1 minus 1 by K into कति हो भन्दाखेरि क्यू हो, ठिक छ। ल 1 माइनस 1 बाई के भनेको कति छ यहाँ त्यो 23.5, 23.5, ठिक छ, इन्टु क्यू, क्यू भनेको यहाँ छ 7.78 into 10 to the power minus 9। ल यो गऱ्यौँ भने हाम्रो के आउने भयो भन्दाखेरि इन्ड्युस चार्ज पनि आउने भयो। अब यसमा कहिलेकाहीँ डिस्प्लेसमेन्ट भेक्टर, पोलराइजेसन भेक्टर भन्नु पनि सक्छ। त्यो भनेको क्यू बाई ए र क्यू प्राइम बाई ए फर्मुला थाहा छ, डाइरेक्ट भइहाल्छ है त। ल अब प्यारल प्लेट क्यापेसिटर फेरि अर्को क्वेसन रहेछ। ल के छ भन्दाखेरि अब प्यारल प्लेट क्यापेसिटर हेर्दा क्यापेसिटेन्स अफ 100 पिको फ्याराड दियो। अब पिको फ्याराड दियो भनेपछि यसलाई सबभन्दा पहिला पहिलो काम के गर्नु पऱ्यो भन्दा यसलाई फ्याराडमा लैजानु पऱ्यो। A plate of area, area भनेपछि ए पनि दियो हामीलाई, एन्ड माइका माइका चाहिँ के छ भन्दा डाइलेक्ट्रिकको रूपमा के छ भन्दाखेरि माइका छ अरे, माइका होइन। At 50 volts potential difference, potential difference पनि दियो हामीलाई। Calculate the magnitude of A, magnitude of के के को निकाल भन्यो, इन माइका भनेको चाहिँ के हो भन्दाखेरि इलेक्ट्रिक फिल्ड निकाल भन्यो। अनि free charge on the plates, free charge on carrier भनेको चाहिँ क्यू निकाल भन्यो हामीलाई। इन्ड्युस सर्फेस चार्ज भनेको क्यू प्राइम पनि निकाल भन्यो। अनि क्यू प्राइम पछि हामीलाई के निकाल भन्यो, डिस्प्लेसमेन्ट भ्याक्टर डी निकाल भन्यो, पोलराइजेसन भ्याक्टर पनि निकाल भनेर भन्यो। If dielectric constant for mica, माइकाको dielectric constant चाहिँ के को भ्यालु पनि दियो। अब हामीले यहाँ खुरु खुरु फर्मुला लगाइदियो भने चाहिँ खासै केही भयङ्कर गर्न पनि केही छैन। हामीलाई जस्तै के के दियो सुरुमा क्यापासिटेन्स दियो 100 पिको फ्याराड होइन, 100 पिको फ्याराडलाई सबभन्दा पहिले के गर्नु पऱ्यो भन्दाखेरि फ्याराडमा लैजानु पऱ्यो, ठिक छ। अनि के छ भन्दाखेरि हामीलाई एरिया दिएछ त, प्लेटको एरिया ए दियो। अनि ए दिएपछि हामीलाई के दियो अर्को, अनि त्यहाँ माइका छ भने माइकाको डाइलेक्ट्रिक कन्सट्यान्ट हामीलाई के पनि दियो। अनि पोटेन्सियल डिफरेन्स भनेपछि भी दियो हामीलाई। अनि इलेक्ट्रिक फिल्ड भनेपछि ई निकाल भन्यो, ई निकाल्ने फर्मुला हामीलाई थाहा छ होइन। अनि फ्री चार्ज एरिया क्यू पनि सोध्यो हामीलाई, क्यू निकाल्ने फर्मुला पनि थाहा छ। अनि त्यसपछि इन्ड्युस चार्ज भनेको क्यू प्राइम निकाल्ने फर्मुला पनि थाहा छ। डिस्प्लेसमेन्ट भेक्टर निकाल्ने, डिस्प्लेसमेन्ट भेक्टर भनेको क्यू बाई ए हुन्छ भन्ने थाहा छ। पोलराइजेसन भेक्टर भनेको के हुन्छ भन्दा Q bar by Q prime by कति हुन्छ त ए हुन्छ भन्ने थाहा छ। यति फर्मुला जानेपछि हामीले के गर्न सकिन्छ, यसलाई चाहिँ सल्भ गर्न सकिन्छ है त। ल अच्छा, अब गर्ने केही पनि छैन, खुरुखुरु भ्यालु मात्रै राख्ने हो। जस्तै अब क्यापासिटेन्समा सुरुमा पिको फ्याराडमा थियो, 10 to the power minus 12ले multiply गरेर मैले फ्याराडमा लगाएँ। एरिया हाम्रो सेन्टिमिटर स्क्वायरमा थियो, यसलाई चाहिँ 10 to the power minus 4ले multiply गरेर मिटर स्क्वायरमा लगाएँ। पोटेन्सियल डिफरेन्स भनेको त हाम्रो कति छ 50 भोल्ट दिएछ। डाइलेक्ट्रिक कन्सटेन्ट के भनेको दिएछ 5.4 दिएछ माइकाको यहाँनिर होइन। अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई निकाल्ने फर्मुला मैले अगाडि लेखाएको थिएँ, क्यू बाई के हुन्छ भन्दाखेरि एप्साइलन not ए के हुन्छ है। यो भनेको के भन्दा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने फर्मुला। अब हामीलाई के थाहा छ भन्दाखेरि क्यू इक्वल टु के हो, क्यू इक्वल टु के हो भन्दाखेरि सिबी हो भन्ने थाहा छ नि त। अब यहाँ चाहिँ हामीलाई डाइरेक्ट क्यूको भ्यालु नदिएको भएर क्यू इक्वल टु सिबी भन्ने फर्मुला खोल्न पऱ्यो। अब यहाँ क्यूको ठाउँमा सिबी राख्दाखेरि यो फर्मुला कस्तो होला, सिबी बाई एप्साइलन not कति हुने भन्दाखेरि ए के हुने हो। अब हामीसँग सबैको भ्यालु छ, सीको भ्यालु यहाँ दिएछ है, ठिक छ। भी भनेको पोटेन्सियल पनि हामीलाई दिएछ 50 भोल्ट भनेर। अनि एप्साइलन नटको भ्यालु हामीलाई दिनै पर्दैन, त्यो हामीलाई थाहा छ। अनि ए भनेको चाहिँ के भन्दाखेरि एरिया, एरिया पनि हामीलाई दिएछ यहाँनिर, यो हामीले गरेछौँ। अनि के भनेको माइकाको लागि के को भ्यालु कति दिएछ 5.4 दिएछ। यसबाट चाहिँ हामीले ठ्याक्कै क्यालकुलेटरमा राखेर चाहिँ सल्भ गऱ्यौँ भने यसको भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 1.045 into 10 to the power 4 volt per meter आउँदो रहेछ। अनि फ्री चार्ज क्यारियर भनेको क्यू इक्वल टु के हुन्छ, सिबी हुन्छ, त्यो त हामीले डाइरेक्ट गर्न सकिहाल्छौँ होइन। यो त सजिलो भइहाल्यो। ल अब अर्को इन्ड्युस चार्ज भनेको 1 minus 1 by K into Q हुन्छ, यो पनि युज गरिराखेको फर्मुला। क्यूको भ्यालु भनेको माथिबाट आएको छ 5 into 10 to the power 9 राख्नु पऱ्यो। के को भ्यालु भनेको 5.4 दिएकै छ यहाँ, यसको भ्यालु भनेको यो राख्नु पऱ्यो। के को भ्यालु भनेको 5.4 यहाँ दिएछ। अनि चाहिँ 1को भ्यालु त राख्नै पऱ्यो भने कति आउँदो रहेछ भन्दाखेरि 4.07 into 10 to the power minus 9 कति आयो, कोलम आयो है त इन्ड्युस चार्ज। अब हामीलाई के थाहा छ, क्यू पनि थाहा छ, क्यू प्राइम पनि थाहा छ। डिस्प्लेसमेन्ट भेक्टर र पोलराइजेसन भेक्टर निकाल्ने हो। डिस्प्लेसमेन्ट भेक्टर भनेको कति हुन्छ, क्यू बाई ए हुन्छ भन्ने थाहा छ। पोलराइजेसन भेक्टर भनेको क्यू प्राइम बाई ए हुन्छ भन्ने थाहा छ। अब हामीले यहाँ त्यही गर्छौँ, जस्तै डिस्प्लेसमेन्ट भेक्टर भन्यो भने कति गर्नु पऱ्यो, क्यू बाई ए। क्यूको भ्यालु क्यू भनेको को हो, यो राख्नु पऱ्यो। यो बाई कति गर्नु पऱ्यो, एरिया भनेको यहाँ दिएछ है 100 into 10 to the power minus 4 meter square, त्यो राख्दाखेरि 5 into 10 to the power minus 7 coulomb per कति मिटर स्क्वायर आयो। अनि पोलराइजेसन भेक्टर भनेको क्यू प्राइम हो, यो क्यू प्राइममा कति हुन्छ, ए हुन्छ। क्यू प्राइम भनेको हामीले यहाँ निकालेको छौँ 4.07 into 10 to the power minus 9 coulomb भनेर निकालेको छौँ। एरिया भनेको यही राख्नु पऱ्यो किनकि एरिया चेन्ज भएन, 100 into 10 to the power minus 4 आयो। यसलाई ट्याक्कै क्यालकुलेटरमा आएर सल्भ गऱ्यो भने यसको भ्यालु कति आउँछ, 4.07 into 10 to the power कति आउँछ -7 कोलम पर कति आउँछ मिटर स्क्वायर आउँछ है त। यो भनेको चाहिँ एकदम मस्ट सोधिरहेको क्वेसन हो। यसलाई चाहिँ कहिलेकाहीँ हामीलाई झुक्क्याएर सोधिन्छ, कहिलेकाहीँ के भन्छ भन्दाखेरि मागेको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट चाहिँ नदिन सक्छ, त्यो भने 5.4 भनेर चाहिँ हामीले जान्नुपर्छ है त। ल यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, यो एकदम धेरै सोध्छ, most very very important, most important question हो। यो चाहिँ एकदम पास्ट क्वेसनहरू पनि एकदम धेरै देखिने क्वेसन हो। यहाँबाट सोध्ने भनेको केही होइन, भ्यालु दिन्छ, यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सोध्छ एउटा, अर्को फ्री चार्ज क्यारियर भनेर सोध्छ, इन्ड्युस चार्ज सोध्छ, डिस्प्लेसमेन्ट भ्याक्टर, पोलराइजेसन भ्याक्टर, यो निकाल्ने चाहिँ एकदम सोध्छ। कहिलेकाहीँ प्यारलल प्लेट क्यापेसिटर भन्दैला। अब कहिलेकाहीँ हामीलाई के भन्न सक्छ भन्दाखेरि त्यो अर्को हाम्रो सिलिन्ड्रिकल, जुन चाहिँ सिलिन्ड्रिकल भनेर हामीले पढियो यस्तोवाला, यो भनेर चाहिँ दिन्छ। यो भन्यो भने हामीलाई के दिन्छ भन्दा क्यापेसिटेन्स पनि निकाल भन्छ। क्यापेसिटेन्स निकाल्ने फर्मुला हामीलाई थाहा छ, क्यापेसिटेन्स चाहिँ हामीले के गर्नुपर्छ, त्यसबाट चाहिँ के गर्नुपर्छ, निकाल्नु चाहिँ पर्छ है त। ल सायद अर्को क्वेसन त्यस्तै छ होला। ल यस्तो आयो है त्यहाँ क्वेसन यस्तो रहेछ। क्वेसनले के भन्छ, a parallel plate capacitor, parallel plate capacitor छ अरे भनेपछि हामीले के निकाल्नु, सी निकाल्ने formula epsilon naught A by D भन्ने थाहा भइहाल्यो। एरिया दियो, एरिया भनेको 115 सेन्टिमिटर स्क्वायर भनेको 115 into 10 to the power -4 कति गर्नु पऱ्यो, मिटर स्क्वायर गर्नु पऱ्यो है त यसलाई। यो भनेको एरिया भइहाल्यो। अनि सेपरेसन दियो हामीलाई, सेपरेसन भनेको डी, डी पनि केमा दियो हामीलाई, सेन्टिमिटरमा दियो भनेपछि यसलाई मिटरमा लानु पऱ्यो, 1.24 into 10 to the power -2 meter, 10 to the power -2 meter। यो भनेको के भयो, डी भयो, मिटरमा गएको है। अब अरू के दियो हामीलाई, पोटेन्सियल डिफरेन्स दिएछ है, पिडी भनेको भी, भी भनेको कति दियो हामीलाई 85 पोइन्ट कति दियो, 5 भोल्ट दियो, ठिक छ। The battery is disconnected they न dielectric slab of dielectric constant, dielectric कन्सटेन्टको एउटा स्ल्याब चाहिँ हामीले त्यहाँ इन्ट्रोड्युस गऱ्यौँ, जसको डाइइलेक्ट्रिक कन्सटेन्ट कति छ, 2 पोइन्ट कति छ, 61 छ। एन्ड थिकनेस, थिकनेस भनेको कति दियो, टी दियो। भनेपछि एउटा स्ल्याब इन्सर्ट गर्दाखेरिको फर्मुला सम्झिनु पऱ्यो, हामीले अगाडि डिस्कस गरिसकेको छौँ, त्यो फर्मुला चाहिँ लगाउनु पऱ्यो। अब यो एमएममा दिएछ, यसलाई चाहिँ 10 to the power -3 चाहिँ मल्टिप्लाई गरेर केमा लैजानु पऱ्यो, पहिला मिटरमा लैजानु पऱ्यो। Is inserted between the plates, calculate. अब के के निकाल भन्यो, capacitance before the slab inserted, slab राख्नुभन्दा पहिला क्यापासिटेन्स सी निकाल भनेर भन्यो। अनि induce electric field, induce electric field भनेको ई निकाल भन्यो हामीलाई, ईको भ्यालु कति हुन्छ त्यो निकाल भनेर चाहिँ हामीलाई के सोध्यो। अनि capacitance when the slab inserted, slab राखिसकेपछिको क्यापासिटेन्स भनेको मैले यसलाई सी प्राइम भने सी प्राइम निकाल भनेर चाहिँ हामीलाई सोध्यो। यो सबैको फर्मुला छ, हामीले अगाडि लेखिसकेका छौँ, खुरुखुरु फर्मुला लगाइदिने। अब यहाँ केही गाह्रै छैन अब। ल अब यहाँ के गर्ने, यहाँ के के भयो हेरौँ है त। यहाँ के भयो भन्दा क्यापासिटेन्स बिफोर स्ल्याब इन्सर्ट गर्नुभन्दा पहिलाको क्यापासिटेन्स भनेको चाहिँ के गर्नु पऱ्यो, प्यारलल प्लेट क्यापासिटर र फर्मुला थाहा छ epsilon not A by D, ठ्याक्क त्यसमा चाहिँ लगेर चाहिँ भ्यालु पुट गर्नु पऱ्यो। अब भ्यालु पुट गर्दाखेरि के सम्झिनु पऱ्यो, एरिया, एरिया भनेर यो राख्न भएन, एरिया भनेको त्यसको ठाउँमा चाहिँ के राख्नु पऱ्यो, त्यसलाई चाहिँ 115 into 10 to the power -4 meter square, सबभन्दा पहिला एसआई युनिटमा लैजाने बिर्सनु भएन, त्यो राख्न पऱ्यो। इन्टु तलपट्टि के छ भन्दाखेरि डिस्टेन्स जुन सेपरेसन छ डी, सेपरेसन हामीलाई कति दिएछ, 1.24 दिएछ। यो 1.24 राख्ने होइन, 1.24 इन्टु कति राख्नु पऱ्यो, 10 to the power -2 meter भनेर चाहिँ हामीले के राख्नु पऱ्यो, सेपरेसन पनि चाहिँ त्यो राख्नु पऱ्यो है त। अनि त्यो राख्यौँ भने हामीले के आउँछ भन्दाखेरि यो फ्याराडमा चाहिँ के आयो, यो चाहिँ भ्यालु आयो। अब त्यसपछि हामीले के गर्नु पऱ्यो, त्यसपछि के निकाल्नु पऱ्यो, electric field before the slab insert, slab राख्नुभन्दा पहिला इलेक्ट्रिक फिल्ड कति हुन्छ, स्ल्याब राख्नुभन्दा पहिला भनेको इनिसियल इलेक्ट्रिक फिल्ड हो, जसलाई हामी के गर्छौँ भन्दा इनर्ट भन्छौँ। इनर्ट भनेको के भन्छ, Q by epsilon naught A हुन्छ हो, Q by epsilon not A, यो त हामीले लेखेको Q by K epsilon naught A भनेर चाहिँ हामीले लेखेको थियौँ, हो कि होइन। अब यहाँ अहिले यहाँ प्यारल प्लेट क्यापेसिटर भने डाइइलेक्ट्रिक कन्सटेन्ट केही पनि दिएन भनेपछि के को भ्यालु 1 राख्नु पऱ्यो। त्यो गर्दाखेरि क्यू बाई कति आउँछ भन्दाखेरि एप्साइलन not कति भयो ए। यो भनेको चाहिँ के हो भन्दा इनिसियल हो, जुन स्ल्याब इन्सर्ट गर्नुभन्दा पहिला त्यो बेलाको भ्यालु भनेको त्यहाँ यति आयो। अनि हामीलाई यहाँ क्यूको भ्यालु दिएछ, कता क्यूको भ्यालु दिएछ छैन, तर हामीलाई के दिएछ, एउटा चाहिँ पोटेन्सियल डिफरेन्स भी दिएछ, अनि माथिबाट हामीले सी निकालेछ भनेपछि क्यू इक्वल टु कति गर्नु पऱ्यो, सिभी भनेर राखेर चाहिँ के निकाल्नु पऱ्यो, क्यूको भ्यालु निकाल्नु पऱ्यो। पहिला क्यू इक्वल टु कति राख्नु पऱ्यो, CV, Q equal to CV राखेर चाहिँ हामीले के गर्यौँ, यहाँबाट क्यूको भ्यालु निकाल्यौँ। अनि त्यसबाट इनर्टको भ्यालु आयो, इनर्टको भ्यालु भनेको 6895.16 volt per meter आयो है त। अब स्ल्याब राखिसकेपछि के होला त, स्ल्याब राखिसकेपछिको लागि चाहिँ हामी के भन्छौँ भन्दा ई भन्छौँ। यो स्ल्याब राखिसकेपछिको निकाल्ने फर्मुला के हो, फर्मुला हामीले अगाडि पढिसकेका छौँ। ई भनेको चाहिँ के हुन्छ भने ई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हुन्छ, ई भनेको के हुन्छ, Q by epsilon naught K epsilon naught A हुन्छ नि, Q by K epsilon naught A हुन्छ, ठिक छ। क्यू भनेको के राख्नु पर्यो, सिभी राख्नु पर्यो, किनकि भ्यालु छैन हामीसँग। के भनेको हामीलाई कति दिएछ खै, यहाँ दिएछ है, के को भ्यालु हामीलाई कति दिएछ भने डाइरेक्टिभ कन्सटेन्ट यहाँ दिएछ 2.61 दिएछ भनेपछि के को ठाउँमा कति राख्नु पर्यो, 2.61 राख्नु पऱ्यो। एप्सिलन नटको भ्यालु चाहिँ हामीले राखि नै हाल्छौँ, त्यो थाहा छ हामीलाई। अनि ए भनेको चाहिँ के हो भन्दाखेरि एरिया कति दिएछ भन्दाखेरि 115 सेन्टिमिटर स्क्वायर छ भनेपछि यसलाई 115 इन्टु कति लेख्नु पऱ्यो, 10 to the power -4 कति लेख्नु पऱ्यो, मिटर स्क्वायर चाहिँ लेख्नु पऱ्यो है त। ल यो गरेर चाहिँ हामीले ट्याक्क चाहिँ भ्यालु राख्नु पऱ्यो। अब यो सिबीलाई के गर्ने त, सिबीलाई के गर्ने भन्दा सीको भ्यालु हामीले यहाँबाट निकालेको छौँ नि त, यो राख्नु पऱ्यो 8.2115 into 10 to the power -12 into V भनेको पोटेन्सियल डिफ्रेन्स, पोटेन्सियल डिफ्रेन्स हामीलाई दिएको छ यहाँ 85.5 भनेर, अब त्यो राख्नु पऱ्यो 85 पोइन्ट कति राख्नु पऱ्यो 5। ल यसलाई चाहिँ ट्याक्कै क्यालकुलेटरमा राखेर चाहिँ सल्भ गर्ने भने यसको भ्यालु पनि हामीले पाउन भेट्ने भयो। ल कति आउँदो रहेछ भन्दा 264.823 आउँदो रहेछ। अब induced electric field भनेको चाहिँ हामीले निकाल्नु पऱ्यो। ल यो इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड कसरी निकाल्ने भन्दाखेरि सुरुमा चाहिँ कति थियो, इनर थियो, यति थियो हो, पछि चाहिँ के भयो भन्दाखेरि यति भयो। भनेपछि त्यसको लागि के गर्नु पऱ्यो, इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड जुन इआई छ त्यो भनेको के हो भन्दाखेरि सुरुको माइनस के गर्नु पऱ्यो भन्दाखेरि लास्टको गर्नु पऱ्यो कि, अथवा लास्टको माइनस सुरुको गर्दै नि हुन्छ, केही फरक पर्दैन, किनकि कुनै पोजिटिभ आउने र नेगेटिभ आउने मात्रै हो होइन। सुरुमा चाहिँ के रहेछ भन्दाखेरि इलेक्ट्रिक फिल्ड धेरै रहेछ, पछि चाहिँ त्यो स्ल्याब राखेपछि के रहेछ भन्दाखेरि इलेक्ट्रिक फिल्ड चाहिँ घट्दै गएको रहेछ। अब यहाँ चाहिँ हामीले यो पोजिटिभ आयो, जस्तै यो इनर्ट माइनस ई गर्दाखेरि यसको भ्यालु पोजिटिभ आयो। ल पोजिटिभ आयो भने के बुझ्नु पऱ्यो भन्दाखेरि जति हामीले स्ल्याब इन्सर्ट गर्दै स्ल्याब इन्सर्ट गर्दै गएपछि के हुँदो रहेछ भन्दाखेरि हाम्रो इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड चाहिँ के हुँदो रहेछ, घट्दै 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 जाँदो रहेछ भनेर बुझ्नु पऱ्यो। यदि हामीले नेगेटिभ आयो भने के हुन्छ, स्ल्याब राखेपछि के हुँदो रहेछ भन्दाखेरि बढ्दै बढ्दै जाँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु चाहिँ पऱ्यो है त। यो साइन कन्भेन्सन भयो, जुनबाट जुन घटाइदिने केही फरक पर्दैन। ल यो भनेको यस्तो आयो। अब हामीलाई सीमा के सोध्यो र इन्ड्युस्ड इलेक्ट्रिक फिल्डको कुरा पनि सकियो। अब क्यापेसिटेन्स भयो भने त स्ल्याब is insert, slab राखिसकेपछि क्यापेसिटेन्स निकाल्ने फर्मुला मैले भनेको थिएँ, सी प्राइम भनेको epsilon naught A by D minus T plus कति हुन्छ भन्दाखेरि टी बाई के, टी बाई कति हुन्छ भन्दाखेरि के हुन्छ है त। सी प्राइम भनेको कति हुन्छ, epsilon naught A by D minus T plus कति हुन्छ, टी बाई के, यो हुन्छ। अब यसमा चाहिँ ठ्याक्क भ्यालु राखिदिउँ। अब यसमा सबैमा भ्यालु राख्ने मात्रै बाँकी छ। एप्साइलन नटको भ्यालु भनेको थाहा छ हामीलाई हो, एप्साइलन नटको भ्यालु हामीलाई थाहा छँदैछ। ए भनेको चाहिँ कहाँ छ दिएछ भन्दाखेरि यहाँनिर दिएछ हेर। अब यो डी भनेको चाहिँ के भन्दा सेपरेसन हो, सेपरेसन भनेको 1.24 सेन्टिमिटर, यसलाई मिटरमा लानु पऱ्यो। टी भनेको थिकनेस हो, थिकनेस कति दिएछ भन्दाखेरि यहाँ दिएछ 0.78 mm। अब यसलाई के गर्नु पऱ्यो, 0.78 इन्टु कति राख्नु पऱ्यो, 10 to the power -3 के गर्नु पऱ्यो, मिटर गर्नु पऱ्यो, अनि बल्ल राख्नु पऱ्यो है। अनि त्यसपछि यहाँ टी बाई कति हो, के हो, के को भ्यालु पनि हामीलाई दिएछ यहाँ 2.61 दिएछ नि त, डाइरेक्टली कन्सटेन्ट भ्यालु यहाँ माथि यो 2.61लाई के गर्नु पऱ्यो, ट्याक्कै यहाँनिर चाहिँ ल्याएर राखिदिनु पऱ्यो। टीको भ्यालु थाहा छ, एप्साइलन नटको भ्यालु क्यालकुलेटरमा आइहाल्छ, ए को भ्यालु राखेपछि के आयो, त्यसबाट सी प्राइमको चाहिँ भ्यालु चाहिँ आउँछ हाम्रो है त। सी प्राइमको भ्यालु हाम्रो कति आउँदा 8.54 into 10 to the power -12 के आयो, फ्याराड आयो है त। यो भनेको के भन्दाखेरि क्यापासिटेन्स स्ल्याब राखिसकेपछिको चाहिँ भ्यालु हो। ल अब अर्को यो क्वेसन हेरौँ है। यो क्वेसनले के भन्छ, two capacitor having capacitance 25 mu farad and 5 mu farad are connected in parallel and charge with 100 भोल्टको power supply भनेपछि हामीलाई के दियो, भोल्ट पनि दियो, क्यापासिटेन्स C1 C2 दियो, टोटल इनर्जी स्टोर निकाल भनेर चाहिँ हामीलाई सोध्छ। अब टोटल इनर्जी स्टोर निकाल भनेर सोध्यो भने केमा छन् यिनीहरू, ल हेरौँ, कनेक्टेड नि प्यारलल छन्। प्यारलल छन् भनेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा नेट क्यापासिटेन्स निकाल्नु पऱ्यो। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि जो टोटल इनर्जी स्टोर छ, टोटल इनर्जी स्टोर निकाल्ने फर्मुला भनेको के, you equal to के हुन्छ, 1/2 कति हो, सिभी स्क्वायर हो, हो कि होइन। यहाँ चाहिँ हामीलाई के चाहिन्छ, भी भनेको चाहिँ के हो, पोटेन्सियल डिफरेन्स 100 भोल्ट दियो है, यसलाई केही फरक परेन। तर हामीसँग सी छैन नि त, सी त हाम्रो यहाँ दुईवटा रहेछ, 25 राख्ने कि 5 राख्ने भन्ने हुन्छ। तर हामीलाई के भनेको छ भन्दाखेरि आर कनेक्टेड इन प्यारलल भनेको छ। प्यारललमा कनेक्ट गरिएछ भने तिनीहरू दुइटाको नेट क्यापासिटेन्स हामीले निकाल्न सक्छौँ। सी भनेको के हुन्छ भन्दाखेरि C1 plus C2 हुन्छ, डाइरेक्ट सम हुन्छ प्यारलल केसमा होइन। अब यी दुइटालाई सम गर्नु पऱ्यो भनेपछि सम गर्दाखेरि कति हुने भयो, 25 प्लस 5 भनेको कति हो, 30 म्यु फ्याराड हुने भयो। अब काम हामीले म्यु फ्याराडमा राखेर चाहिँ गर्दैनौँ कि, यसलाई हामीले फ्याराडमा लैजानु पऱ्यो। फ्याराडमा लैजानको लागि कति गर्नु पऱ्यो, 30 into 10 to the power -6 कति हुन्छ, फ्याराड आयो। यो भनेको सी आयो, सीको भ्यालु आयो, भीको भ्यालु 100 दिएछ भनेपछि इनर्जी स्टोर you त हामीले निकाल्न सकिहालिन्छ नि, 1/2 सिभी स्क्वायर गरिदियो भयो। अब यो गर्दाखेरि कति आउँछ, 1/2 इन्टु क्यापासिटेन्स भनेको कति छ, 30 इन्टु कति छ, 10 to the power -6 into V, V भनेको चाहिँ के हो, पोटेन्सियल डिफरेन्स 100। ल 100को कति हुने भयो, स्क्वायर हुने भयो। ल यसलाई क्यालकुलेटरमा राखेपछि एउटा भ्यालु आउँछ, त्यो भनेको के भन्दा इनर्जी स्टोर है त। ल अब आयो ल यो क्वेसन चाहिँ एकदम सोध्न सक्छ। Cylindrical capacitor has radius, radius दियो, एउटा ए दियो, एउटा रेडियस, एउटा बी दियो। So that the half the store potential energy lies with the cylinder of radius r equal to root over AB भन्यो।
जस्तै अब हामीले यसले भन्न खोजेको के हो, सबभन्दा पहिला मिनिङ बुझौँ है त। एउटा के छ भन्दाखेरि सिलिन्ड्रिकल क्यापेसिटर छ अरे यस्तो, ल मानौँ यो के भन्दाखेरि सिलिन्डर हो, ठिक छ। सिलिन्ड्रिकल क्यापेसिटर भनेको कस्तो हुन्छ, यस्तो हुन्छ है। ल यो भयो। ल यसको भित्रपट्टिको रेडियस जुन छ, ल मानौँ यो रेडियस र यो रेडियसमा हाम्रो के हुन्छ, फरक हुन्छ, ठिक छ। यो भित्रपट्टिको जुन रेडियस छ त्यो चाहिँ के छ भन्दाखेरि ए छ, अनि बाहिरपट्टिको रेडियस चाहिँ कति छ भन्दाखेरि बी छ है। त्यस्तो छ भनेर चाहिँ हामीलाई यसले दियो। अब half of energy store potential energy, half the store potential energy, जस्तै सुरुमा चाहिँ यसको चाहिँ इनर्जी कति छ, मानव इनर्ट छ, मैले मान्ने कति छ भन्दा सुरुमा चाहिँ के छ, इनर्ट छ हो। अनि यसको चाहिँ के गर्नु पऱ्यो, पछि आफ्टर टाइम टी पछि अथवा कुनै एउटा पोइन्टमा कि, जस्तै यसको चाहिँ के छ भन्दा टोटल इनर्जी चाहिँ कति छ भन्दाखेरि हाम्रो इनर्ट छ। यसको कुनै एउटा पोइन्टमा are equals to something भन्ने पोइन्टमा, are equals to something भन्ने पोइन्टमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यसको इनर्जी जुन इटी छ त्यो इआर भनौँ न, आर भन्ने पोइन्टमा भएको इनर्जीलाई मैले के भने इआर भन्यो भने, आर भन्ने पोइन्टमा भएको इनर्जीलाई मैले के भने इआर भन्यो भने त्यो बेलाको इआर भन्ने पोइन्टमा भएको इनर्जी कति हुनु पऱ्यो भन्दाखेरि 1/2 कति हुनु पऱ्यो, इनट हुनु पऱ्यो कि। यसले भन्नु खोजेको त्यो सुरुमा हामीलाई के छ पोटेन्सियल इनर्जी जुन यसमा भएको टोटल पोटेन्सियल इनर्जी कति छ, इनर्ट छ भनेर चाहिँ हामीले सपोज गर्छौँ, ठिक छ। यसको कुनै एउटा आर भन्ने पोजिसनमा यसको रेडियल डिरेक्सन यो सेन्टर हो भने योदेखि कुनै एउटा आर भन्ने डिस्टेन्स परपट्टि के हुनु पऱ्यो भन्दा त्यसको इनर्जी चाहिँ के हुनु पऱ्यो, हाफ हुनु पऱ्यो भनेर चाहिँ हामीलाई क्वेसनले दिएको कन्डिसन हो। अब हामीले के गर्नुपर्छ भन्दा त्यसबाट आरको भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्ने हो। आरको भ्यालु फाइन्ड आउट गर्दाखेरि कति आउनु पऱ्यो, आर भनेको root under AB, root under AB डिस्टेन्समा चाहिँ के हुन्छ भन्दाखेरि त्यो इनर्जी चाहिँ के हुन्छ, हाफ हुन्छ भनेर प्रुभ गर भनेर चाहिँ हामीलाई सोधेको हो। ल अब हामीले सबभन्दा पहिला के गर्छौँ भन्दाखेरि सपोज गर्नु पऱ्यो नि त, सपोज गर्नु पऱ्यो। ल जस्तै एउटा के छ, capacitance of cylindrical capacitor having outer radius B छ र इनर रेडियस ए छ। अघि नै मैले बनाएको जस्तै फिगर बन्ने भयो। आउटर रेडियस चाहिँ बी भएको र इनर रेडियस ए भनेको भएको भने कस्तो नि, मैले ठ्याक्कै बनाएको थिएँ नि, यस्तै बन्ने भयो। यो सिलिन्डर हो, ठिक छ, यहाँ आउने भयो, यस्तो हुने भयो है। ल यसको रेडियस चाहिँ कति छ भन्दाखेरि ए छ अरे, यसको रेडियस चाहिँ कति छ भन्दाखेरि बी छ अरे, ठिक छ। यसले भनेको त्यही हो। ल यस्तो चाहिँ के छ भन्दाखेरि एउटा सिलिन्ड्रिकल क्यापेसिटर छ। यसको क्यापेसिटेन्स निकाल्ने फर्मुला पनि हामीले पढेको। क्यापेसिटेन्स निकाल्ने फर्मुला सी भनेको के हुन्छ भन्दाखेरि 2 pi epsilon naught L by ln B by A हुन्छ भनेर हामीले पढेको। त्यसपछि त्यो मैले लेखिहालेँ। अब हामीलाई के थाहा छ भन्दाखेरि इनर्जी स्टोर इन सिलिन्डर, जस्तै कुनै पनि इनर्जी स्टोर भनेको के हो खास, क्यापेसिटरको इनर्जी स्टोर भनेको के हुन्छ, 1/2 कति हुन्छ, सिभी स्क्वायर भन्ने हुन्छ, हो कि होइन। अब यहाँ 1/2 सिभी स्क्वायर राखेर होला त, हुँदैन होला पक्कै पनि। किन हुँदैन भन्दाखेरि जस्तै हामीलाई क्यापासिटेन्स भनेको सीको भ्यालु चाहिँ हामीले यहाँ राख्नु पऱ्यो। खोइ सीको भ्यालु चाहिँ हामीले के गर्छौँ, यो राखौँ तर हामीसँग भीको भ्यालु छ, भीको भ्यालु नै छैन नि त। भनेपछि हामीले के गर्छौँ, यो फर्मुला लगाएर 1/2 सिभी स्क्वायर भन्ने फर्मुला लगाएर चाहिँ क्वेसनलाई हामीले सल्भ गर्न सक्दैनौँ। त्यही भएर अब हामीले 1/2 सिभी स्क्वायर भन्ने जुन फर्मुला छ त्यसलाई चाहिँ थोरै अलि एडभान्स गराउनु पऱ्यो कि अलिकति परिमार्जन गर्नु पऱ्यो। यो भनेको के थियो भन्दाखेरि सुरुमा 1/2 सिभी स्क्वायर थियो। यदि हामीलाई भीको भ्यालु दिन्थ्यो भने हामीले के गर्थ्यौँ, यो फर्मुला डाइरेक्ट लगाइदिन्थ्यौँ। तर हामीलाई भीको भ्यालु दिएन भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो। 1/2 सी तलपट्टि सीले मल्टिप्लाई गर्दैछ के गर्नु पऱ्यो, यो सिभी स्क्वायर पनि माथिपट्टि सीले मल्टिप्लाई गर्नु पऱ्यो। त्यो गर्दाखेरि कस्तो आउँछ, 1/2 सी भनेको 1/2 सी भनेपछि सिभीको के आउँछ भन्दाखेरि होल स्क्वायर आउँछ, हो कि होइन, सिभीको होल स्क्वायर। अब हामीलाई के पढेको, क्यु इक्वल टु के हुन्छ, सिभी हुन्छ भनेर चाहिँ हामीले पढेको, अघि नै भनिराखेको छु मैले। फ्री चार्ज कन्टेन्ट भनेको त्यति हुन्छ भनेपछि सिभीको ठाउँमा क्यु राख्दा कति हो, क्यु स्क्वायर बाई कति आउँदो रहेछ, 2C। भनेपछि मैले यहाँ के लेखिदिएँ भन्दा डाइरेक्ट लेखिदिएँ त्यो फर्मुला, त्यो न स्टेप नदेखाइकन you equal to कति हुँदो रहेछ, Q square by 2C हुन्छ भनेर चाहिँ मैले के गरेँ डाइरेक्ट लेखिदिएँ। खासै आएको चाहिँ के हो यसरी हो है त। ल अब यसमा यो क्यु स्क्वायर बाई 2C भन्ने छ जुन, यसमा त हामीले के गर्यो, यो जुन सीको भ्यालु छ नि त, यो सीको भ्यालु हाल्दैनौँ न त। सीको भ्यालु हाल्दैछ के होला, जस्तै यहाँ के छ, यु भनेको कति आएको थियो, क्यु स्क्वायर बाई कति आएको थियो, 2C आएको थियो, ठिक छ। क्यु स्क्वायर भनेको क्यु स्क्वायर छ by 2 into C, C भनेको कति छ यहाँ, 2 pi epsilon naught L by ln, ln कति छ, बी बाई कति छ भन्दाखेरि ए छ, ठिक छ। यो भनेको चाहिँ के भयो, ल यस्तो भयो सीको भ्यालु राख्दाखेरि। अब यो होला पनि भन्दा मुनिपट्टिको फ्र्याक्सनलाई उल्टाइदिउँ, त्यो माथि जाँदाखेरि के हुन्छ, ln B by A, ln B by A Q square by है, ln B by A Q square by 2 into 2 pi epsilon naught कति हुन्छ, यल हुन्छ। ल अब यो भनेको कति हो, 2 र 2 मल्टिप्लाई भएर हामीले यहाँ डाइरेक्ट 4 लेखिदिए नि भयो। यसलाई के लेख्न पाएँ भन्दाखेरि मैले Q square ln B by A, Q square ln B by A 4 pi epsilon naught कति हुन्छ, यल हुन्छ, ठिक छ। ल यो भइहाल्यो, यी यहाँ चाहिँ आएको छ होला Q square ln B by A by 4 pi epsilon naught L, यो भनेको यसरी आएको भइहाल्यो है त। ल अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि मानौँ कुनै एउटा सर्टेन रेडियस आरमा, सर्टेन रेडियस are भनेको कसरी नाप्ने भनेर चाहिँ बुझ्नुपर्छ भयो। अब मैले अघि नै सर्टेन रेडियस आरमा चाहिँ कति हुन्छ निकाल्ने भनेर त भने, अथवा आर कहाँदेखि मेजर गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो क्या। जस्तै यो भनेको के हो भन्दाखेरि यसको एउटा सेन्टर लाइन हो, ठिक छ। यहाँ के छ भन्दाखेरि अर्को पनि एउटा के छ यस्तो हुन्छ है, थाहा छ होलो सिलिन्डर भइसक्यो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो, ए हो, ठिक छ। यहाँदेखि उतासम्मको जुन यो डिस्टेन्स चाहिँ बी हो। यो भनेको चाहिँ के भयो भन्दाखेरि सेन्टर भयो, ल सी भनेको। अब यहाँदेखि मानौँ कुनै एउटा पोइन्ट छ अरे, ल यहाँनिरको एउटा पोइन्ट छ अरे, जुन यसलाई मैले के भन्छु भन्दाखेरि डी भन्छु। यो डी भन्ने पोइन्ट चाहिँ कति छ, आर डिस्टेन्स पर छ। सीदेखि डीसम्मको डिस्टेन्स चाहिँ कति छ, मानौँ आर छ भने अब यो डी भन्ने पोइन्टमा हुने क्यापासिटेन्स कति होला? जस्तै यता हेर्नु, यो ए हुँदाखेरि क्यापासिटेन्स कति हुन्थ्यो, यो ए हुँदाखेरि जस्तै यो इनरको जुन भित्रपट्टिको यो रेडियस छ ए हुँदाखेरि भित्रपट्टिको रेडियस ए हुँदाखेरि क्यापासिटेन्स कति हुन्थ्यो, 2 pi epsilon naught L by ln कति हुन्थ्यो, बी बाई ए हुन्थ्यो, हो कि होइन, बी बाई ए हुन्थ्यो। अब त्यो ए भने जस्तै यहाँ के हुँदा कुनै एउटा सर्टेन पोइन्टमा आर हुँदाखेरि के होला, ए को ठाउँमा के हुने भयो, आरले रिप्लेस हुने भयो। अब त ए को ठाउँमा आरले रिप्लेस गर्दाखेरि फर्मुला कस्तो बन्ला त, फर्मुला कस्तो बन्ला भन्दाखेरि यस्तो बन्ला नि त, सी प्राइम भनेको 2 पाई एप्साइलन not L, यो त चेन्ज हुने नै भएन, एलएन। अब बी भनेको आउटर रेडियसमा हामीले केही कुरै चलाएकै छैन भनेपछि बी पनि चेन्ज हुने भएन, तर अब इनर रेडियस त चेन्ज हुने भयो नि त। अहिले हामीले ए डिस्टेन्स परपट्टि क्यापासिटेन्स निकालेको थियौँ, यो भनेको त के हो भन्दाखेरि सेन्टरदेखि ए डिस्टेन्स परपट्टि एउटा के छ कन्सेन्ट्रिक सिलिन्डर बनाएर गरेको। अब हामीले के गर्नुपर्छ भन्दाखेरि आर डिस्टेन्स परपट्टि बनाउनु पऱ्यो कि। किन आर डिस्टेन्स परपट्टि बनाउनु पऱ्यो भन्दाखेरि कहाँनिर हाफ हुन्छ भन्ने त हामीलाई थाहा छैन नि त, त्यही भएर अब आर डिस्टेन्स चाहिँ सपोज गरेको, मानौँ त्यसको सेन्टरदेखि आर रेडियल डिरेक्सनको आर डिरेक्सन परपट्टि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो पोटेन्सियल इनर्जी जुन यु छ त्यो चाहिँ के हुन्छ भन्दा हाफ अफ you not हुन्छ भनेर चाहिँ हामीले के गर्न खोजेको, सपोज गर्न चाहिँ खोजेको है त। त्यही भएर चाहिँ अब यो ए को ठाउँमा चाहिँ के रिप्लेस हुने भयो, आरले चाहिँ के हुने भयो, रिप्लेस हुने भयो, ठिक छ। अब हामीले फर्दर क्यालकुलेसन गर्दाखेरि सी प्राइमको ठाउँमा चाहिँ के लेख्नु पऱ्यो, यो लेख्नु पऱ्यो कि एलाई केले रिप्लेस गरिदिनु पऱ्यो, आरले रिप्लेस गरिदिनु पऱ्यो है त। ल त्यो गर्दाखेरि हाम्रो अब अर्को नयाँ इनर्जी आउँछ नि त, नयाँ पोटेन्सियल इनर्जी आउँछ। नयाँ पोटेन्सियल इनर्जीलाई हामी के भन्छौँ भन्दा you prime भन्छौँ कि। अब त्यहाँ मैले भाषामा पनि लेखिदिएको छु, again energy store in cylinder having outer radius R, outer radius B and inner radius R. Outer radius चाहिँ हामीले के गरेको छैन, बी नै छ, इनर रेडियस चाहिँ के भन्ने भन्दा आर भनेर मानिदियौँ भने फर्मुला चाहिँ कस्तो हुन आयो, यस्तो हुन आयो है त। त्यो भएपछि अब हामीलाई के थाहा छ, यु भनेको Q square by 2 C हो, क्यु स्क्वायर बाई कति हो, 2 सी हो। अब सीको ठाउँमा के राख्नु पर्छ, सी प्राइम भएपछि इनर्जीलाई मैले के भन्छु, you prime भन्छु, ठिक छ। You prime भनेको के हुन्छ भन्दाखेरि Q square by 2 C prime भयो। अब भ्यालु राखिदिउँ न सी प्राइमको, सी प्राइमको भ्यालु राख्दाखेरि के होला त, Q square by 2 into C prime भनेको कति छ, 2 pi epsilon naught L by ln B by कति छ भन्दाखेरि आर छ। ल यसलाई माथि लैदिउँ भनेको Q square by 4 pi epsilon naught L into कति हुने भयो, ln B by R, ln कति हुने भयो, बी बाई कति हुने, आर हुने भयो। अब हामीलाई क्वेसनले के दिएछ, ठ्याक्क के भनेको छ भन्दा half of the store potential energy. मानौँ सुरुमा चाहिँ इनर्जी you थियो भने you prime भनेको चाहिँ कति हो, you prime भनेको त 1 बाई 2 you हुने भयो नि त। यो त हामीलाई के क्वेसनले गिभन दिएको। अब जुन यो you prime छ त्यसलाई मैले के गर्छु भन्दाखेरि 1 बाई 2 you गरिदिन्छु कि, 1 बाई 2 you गरिदिन्छु। ल 1 बाई 2 you गर्दाखेरि के आउला, जस्तै you प्राइमको भ्यालु हाम्रो कति आएको थियो, you प्राइमको भ्यालु भनेको Q square by 4 pi epsilon naught L into ln कति आएको थियो भन्दाखेरि बी बाई are आएको थियो हो, ठिक छ। अब you prime भनेको के हुन्छ, 1 बाई 2 इन्टु कति हुन्छ, यु हुन्छ। अब यु भनेर किन लेख्नु पऱ्यो, युको ठाउँमा भ्यालु राखिदिउँ न त, 1 बाई 2 भन्ने हामीलाई थाहा छँदैछ, यसको चाहिँ न्युमेरिक भ्यालु आउँछ होइन। अब त युको ठाउँमा पनि के गर्नु पऱ्यो भन्दाखेरि यो भ्यालु राखिदिउँ ल। यो भ्यालु राख्दाखेरि कस्तो हुने यो equation, Q square by 4 pi epsilon naught L into कति हुन्छ एलएन, यहाँ थोरै बिग्रियो है त, इन्टु के हुन्छ भन्दाखेरि एलएन कति हुने भयो, बी बाई ए छ, ठिक छ। यो भनेको चाहिँ के हो, युको भ्यालु राखिदिएँ मैले, यो इक्वल टु के हुने भयो, योसँग इक्वल हुने हो नि त, भनेपछि यो भनेको कतिसँग इक्वल हुने भयो, Q square by 4 pi epsilon naught L into ln कतिसँग इक्वल हुने भयो, बी बाई आरसँग इक्वल हुने भयो। अब यहाँ के के काटियो, Q square by 4 pi epsilon naught L, Q square by 4 pi epsilon naught L काटियो भनेपछि के बाँकी रह्यो, अब जे जे बाँकी रह्यो त्यो लेखौँ है त। Implies that 1 by 2 ln B by A, 1 by 2 ln B by A भनेको कति हुन्छ भन्दाखेरि एलएन कति हुन्छ, बी बाई कति हुन्छ, आर हुन्छ, ठिक छ। यो आयो। अब के गर्नु पऱ्यो भन्दाखेरि यो एलएनलाई चाहिँ हटाउनु पऱ्यो। जस्तै हामीले के पढ्थ्यौँ भन्दाखेरि एउटा लकको प्रोपर्टी थियो कि, के थियो भन्दाखेरि लग ए को पावर बी छ भने बी लग ए लेख्न पाइन्छ नि त, हो कि होइन? अब बी लग ए लेख्न पाइन्छ भने यो बी लग ए जस्तो फर्ममा आयो भने जस्तै हेर्नु यो भनेको बी लग ए जस्तो भयो नि त। बी लग एलाई हामीले के लेख्न पाइँदो रहेछ भन्दाखेरि लग ए को पावर बी लेख्न पनि पाइँदो रहेछ। अब मैले यहाँ त्यो प्रोपर्टी युज गर्छु। त्यो प्रोपर्टी युज गरेर गर्दाखेरि यहाँ के आउला, लग भने जस्तो के यहाँ एलएन है त, एलएन बी बाई ए को पावर कति हुन्छ 1/2। अब यो जस्तै 2 को पावर 1/2 भनेको कति हो, √2 हो त हामीलाई थाहा छ, हो कि। अब यो बी बाई एलाई पनि के गरिदिन्छु मैले, रुट लगाइदिन्छु र त्यो 1/2 पनि फालिदिन्छु कि मैले। अब त्यो गर्दाखेरि झन् सिम्प्लिफाइड भर्जनमा चाहिँ के आउँछ भन्दाखेरि हाम्रो इक्वेसन चाहिँ आउँछ। ल ठिक छ, यो मैले यस्तो गरिदिएँ यसलाई, यो इक्वल टु एलएन कति हुन्छ भन्दाखेरि बी बाई are. ल अब यसको एन्टिलग लियौँ। एन्टिलग लिने भनेको के भन्दाखेरि एक्सपोनेन्सियल लिने हो। दुवैतिर एक्सपोनेन्सियल लिँदाखेरि के रहन्छ, यतापट्टि रहन्छ B by A equal to यतापट्टि रहन्छ कति भन्दाखेरि B by under root B by A equal to B by R भयो हो। अब स्क्वायरिङ अन बोथ साइड गरेर चाहिँ आरको भ्यालु निकालिदिउँ अथवा डाइरेक्ट आरको भ्यालु निकाल्न सकिन्छ। मैले जस्तै डाइरेक्ट आरको भ्यालु निकालिदिन्छु यहाँ, जस्तै कहाँसम्म थियो भन्दाखेरि यस्तो आएको थियो मेरो B by R equals to under root कति आएको थियो, बी बाई ए आएको थियो। अब आरको भ्यालु निकाल्ने, आर भनेको कति भयो भन्दाखेरि B under root A by B हुने भयो। कसरी हुने भन्दा एले चाहिँ यहाँ माथि गएर मल्टिप्लाई गर्यो, यो बीले चाहिँ यता ल्याएर डिभाइड गरिदिउँ। यो भनेको यसले के इम्प्लाइज गर्छ भनेको आर भनेको अन्डर रुट कति हुन्छ भन्दाखेरि ए, अब बीलाई रुटभित्र लाँदाखेरि कति हुने भयो, बी स्क्वायर हुने भयो, बाई तलपट्टि के छ भन्दाखेरि बी छ। ठिक छ, यसलाई रुटभित्र लगाएको बुझियो। जस्तै यो भनेको के भन्दाखेरि इक्जाम्पल दिन्छु म, इक्जाम्पल जस्तै टू भन्नु र अन्डर रुट टूको स्क्वायर भन्नु एउटै हो कि होइन? हो नि त। टू भन्नु र अन्डर रुट टूको स्क्वायर भन्नु त एउटै हो। भनेपछि यो बी भन्नु र अन्डर रुट के हो, बीको स्क्वायर भन्नु पनि त एउटै हो। भनेपछि यो बाहिरको बीलाई मैले रुटभित्र लगेर के गरेँ, बी स्क्वायर गरिदिएँ। भनेपछि यो बीले के गर्यो, स्क्वायर चाहिँ क्यान्सल आउट गर्यो, त्यो गर्दा आर भनेको के आयो भन्दाखेरि एबी आयो। कुरो बुझिन्छ? यो भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ प्रुफ भयो हो। यस्तो खाले क्वेसन चाहिँ हामीलाई सोध्न सक्छ। जस्तै यो भनेको के को टर्ममा सोध्यो, इनर्जीको टर्ममा सोध्यो, क्यापासिटेन्सको टर्ममा पनि सोधिदिन सक्छ नि त। जस्तै सुरुमा क्यापासिटेन्स कति थियो, सी थियो। ल है, एउटा मैले नयाँ भनिदिन्छु, जस्तै मान क्वेसन सोधेको क्यापासिटेन्स सी थियो, अनि क्यापासिटेन्सको ठ्याक्क आधा चाहिँ कति डिस्टेन्समा हुन्छ निकाल भनेर हामीलाई सोधिदियो। त्यो सोधिदियो भने हामीले के गर्ने, सी बाई टू अथवा सुरुमा सीको भ्यालु हामीले लेख्छौँ, कति लेख्छौँ, 2 pi epsilon naught L by LN कति लेख्छौँ, बी बाई ए भनेर चाहिँ लेख्छौँ। ठिक छ। अब सी प्राइमको भ्यालु पनि त चाहियो हामीलाई। सी प्राइमको भ्यालु भनेको कति हुन्छ, कन्डिसन के दिएछ हामीलाई, सी प्राइम भनेको कति हुनसक्छ, सी बाई टू अथवा सी बाई थ्री हो, जे देला त्यो राख्न पऱ्यो। ठिक छ। अब आर डिस्टेन्स परपट्टि क्यापासिटेन्स निकालिदिउँ न त। सी प्राइम भनेको के हुन्छ, 2 pi epsilon naught L by कति हुनसक्छ, एलएन बी बाई कति आर भनौँ। ठिक छ, यो पनि बुझिन्छ सेम अघिको जस्तै नै। अब यो सी प्राइम भनेको के हुन्छ भन्दाखेरि 1/2 सी हुन्छ, किनकि हाफ हो नि त, मैले अगाडि भनिसकेँ। अब यहाँ सीको भ्यालु पुट गर्ने न हो, अरू त एउटै छ, 2 pi epsilon naught L by LN कति छ भन्दाखेरि B by R equal to 1/2 into सीको भ्यालु कति छ, यो आएको छ नि त, यो राख्न पऱ्यो। कति राख्नु पऱ्यो भन्दा 2 pi epsilon naught L by epsilon naught हो, एल बाई एलएन कति राख्नु पऱ्यो, बी बाई ए राख्नु पऱ्यो। के के काटियो, 2 pi epsilon naught 2 pi epsilon naught काटियो। ठिक छ। यो गर्दाखेरि कति आउने भयो भन्दाखेरि यसले उता मल्टिप्लाई गर्यो, यसले यता मल्टिप्लाई गर्यो। जस्तै एलएन क्रस मल्टिप्लाई गरिदिएँ मैले, एलएन बी बाई एल यहाँ 1 छ, यहाँ 1 छ, 1लाई मल्टिप्लाई गर्यो इक्वल टु यहाँ यतापट्टि 1/2 भनेको 1/2 नै छ। अनि के गर्यो भन्दाखेरि एलएन बी बाई are चाहिँ यता मल्टिप्लाई गर्यो। अब यसमा पनि त्यही अघिको जस्तै लग प्रोपर्टी लगाइदिउँ, ln B by A equal to ln B by A equal to के हुने भयो, एलएन अन्डर रुट कति हुने भयो, बी बाई are हुने भयो। ठिक छ। लग र लग काटियो, इन्भर्स लिँदाखेरि ट्याक्क काटिन्छ। ठिक छ। B by A equal to कति हुन्छ भन्दाखेरि अन्डर रुट बी बाई कति हुन्छ, आर हुन्छ। ठिक छ। अब स्क्वायर गर्नु पऱ्यो यसमा है। अब त्यसपछि यहाँ है त ह्यास लगाइदिएछु मैले। ल अब त्यो भनेको के हुन्छ, B square by A square भनेको कति हुँदो रहेछ भन्दाखेरि बी बाई कति भयो, आर भयो। र बीले यो स्क्वायर काटिदिउँ, आर भनेको कति, आर भनेको यो क्रस मल्टिप्लाई गर्नु पऱ्यो कि आर भनेको कति आउने भन्दाखेरि ए स्क्वायर बाई कति हुँदो रहेछ, B. A square by B डिस्टेन्समा चाहिँ के हुँदो रहेछ, क्यापासिटेन्स चाहिँ के हुन्छ, ट्याक्क आधा हुँदो रहेछ। अब 1/3 भन्यो भने 1/2 को ठाउँमा 1/3 आउने भयो, क्युब गर्नु पऱ्यो यहाँ ठ्याक्क। त्यसरी चाहिँ हामीले सल्भ गर्न चाहिँ सक्छौँ है त। ल।
यो भएपछि सायद अब यसबाट सोध्ने जुन चाहिँ क्वेसन गर्न सकिन्छ। ल।